हेलो एभ्रिवान, आज चाहिँ हामीले जुन 2026मा आएको आइक्यानको क्वेसन पेपर डिस्कसन गर्न गइरहेका छौँ। आइक्यानको जुन 2026को पेपर एकदमै सजिलो क्वेसन पेपरहरूमध्ये एक हो। एकदमै हामीले क्लासमा जानेको, पढेको, बुझेको क्वेसन, क्लासमा जानेको, पढेको, बुझेको र त्यो पनि सुरु सुरुको लेक्चरहरूमा, एकदम पछाडि पछाडिको लेक्चरमा गाह्रो क्वेसन अथवा मिडियम लेभलको क्वेसन पनि होइन, जुन चाहिँ हामी फर्स्टको एक दुई लेक्चरमै पढ्छौँ, जुन सजिलो क्वेसनहरू, त्यहीबाट नै एकदमै छानेर क्वेसन सोधिएको छ। त्यही भएर आज यसलाई एकदम सर्ट एन्ड स्विट वेमा डिस्कस गरेर सकाइदिउँ है त। क्वेसन नम्बर 1। अब क्वेसन पेपर पढ्दाखेरि योपालि चाहिँ अलिकति सजिलो क्वेसन सोध्यो र हामीलाई त्यति धेरै समस्या भएन, तर जनरली क्वेसन नम्बर 1 चाहिँ अलिकति लामो, कन्फ्युजिङ, अलिकति हार्ड सोध्न सक्छ। त्यही भएर तपाईँहरूले के गर्ने भन्दाखेरि यदि until and unless question number 1 चाहिँ एकदमै सजिलो छ, क्वेसन नम्बर 1बाट सुरु गर्न नखोज्ने। सधैँ के गर्ने भन्दाखेरि अरू क्वेसनहरूबाट स्टार्ट गर्ने। क्वेसन पेपर हातमा आउने बित्तिकै सर र स्क्यान थ्रु गर्ने, कुन क्वेसन चाहिँ मैले सबैभन्दा धेरै पढेको, जानेको, एकदमै जुन चाहिँ मलाई एकदमै याद नै छ क्वेसन, अथवा याद नभए पनि यो क्वेसन त मैले बिगार्छु भन्ने केही पनि सम्भावना नै छैन, त्यस्तो क्वेसनहरू सेलेक्ट गर्ने। त्यस्तो क्वेसनहरू सेलेक्ट गरिसकेपछि त्यस्तो क्वेसनहरू सुरुमा अप्रोच गर्ने। मैले सधैँ भन्दै गर्ने आइरहेको कुरा के हो भन्दाखेरि धेरै जसो केसमा चाहिँ क्वेसन नम्बर 6A र 6Bमा चाहिँ सजिलो क्वेसन सोध्छ। यो जुन हाम्रो सर्ट नोट पछि र पिएफएम पछि जुन क्वेसन हुन्छ, त्यो क्वेसन नम्बर 6A र 6B generally सजिलो क्वेसन हुन्छ। यो सजिलो क्वेसन हुने कारण के छ भन्दाखेरि यो चाहिँ 5 नम्बरको क्वेसन हुन्छ जनरली, र 5 नम्बरमा एकदमै धेरै लामो, कम्प्लेक्स, लेन्दी क्वेसन सोधिराख्नु सम्भव पनि हुँदैन, मार्क्सले जस्टिफाई पनि गर्दैन। त्यही भएर क्वेसन नम्बर 6A 6B generally सजिलो हुन्छ। यो क्वेसन त सजिलो आएको थियो, त्यही भएर केही समस्या भएन। तर जुन क्वेसनमा पनि सुरुमा आफूलाई कुन क्वेसन आउँछ भनेर हेर्ने। ल हेरौँ है त, सुरुमा यो क्वेसन हेरौँ, क्वेसन नम्बर 6A हेरौँ। Question number 6A, X Limited is engaged in the manufacturing and selling of a designer furniture. It sells goods on extended credit. X Limitedले चाहिँ फर्निचर म्यानुफ्याक्चर गर्ने र सेल गर्ने काम गर्दो रहेछ, डिजाइन फर्निचरहरू। र यसले के गर्दो रहेछ, सामान चाहिँ एक्सटेन्डेड क्रेडिटमा, नर्मल क्रेडिट पिरियड भन्दा पनि बढी क्रेडिट दिएर बेच्दो रहेछ। एक्स लिमिटेडले एउटा फर्निचर 40 लाखको फर्निचर बेच्यो एउटा कस्टमरलाई। The payment against which was receivable after 12 month with interest at the rate of 3% per annum. मैले एउटा कस्टमरलाई 40 लाखको फर्निचर बेचेँ र 40 लाखको फर्निचर बेचेपछि के भने भन्दाखेरि त्यो 40 लाखको फर्निचर बापत चाहिँ मलाई 12 महिनापछि 40 लाख प्लस 3% गरेर चाहिँ मैले पैसा पाउँछु। मैले त्यो तरिकाले सामान बेचेँ। 40 लाखको 3% भने कति हुन्छ, 1,20,000 जति हुन्छ। भनेपछि मैले 12 महिनापछि कति पाउँछु, 41,20,000 पाउँछु। ओके, यो कुन स्ट्यान्डर्डबाट सोधेको क्वेसन हो? क्वेसन आउने बित्तिकै सुरुमा के दिमाग लगाउने, कुन स्ट्यान्डर्डबाट सोधेको हो। Calculate the revenue to be recognize. Revenue कति रिकग्नाइज गर्ने, रेभेन्यू कति रिकग्नाइज गर्ने भने कुन स्ट्यान्डर्डले भन्छ, एनएफआरएस 15ले भन्छ। ओके, एनएफआरएस 15सँग रिलेटेड कुन प्रोभिजनसँग रिलेटेड कुरा होला यो? यो त डिफर पेमेन्ट इन्ट्रेस्ट भनेपछि यो त डिफर कन्सिडरेसनसँग रिलेटेड कुरा हो। Transaction price, determine the transaction प्राइसमा यदि डिफर सेटलमेन्ट बेसिसमा मैले सामान बेच्दैछु र time value of money significant छ भने मैले के गर्नुपर्छ रे, प्रेजेन्ट भ्यालुमा लिएर आएर चाहिँ रेभेन्यूले रेकग्नाइज गर्न पर्छ। भनेपछि एक वर्षपछि मैले 41,20,000 पाउँछु भने यसको आजको दिनको प्रेजेन्ट भ्यालु के हो, युजिङ कुन interest rate, market interest rate अथवा त्यो ट्रान्जेक्सनलाई रेलेभेन्ट हुने इन्ट्रेस्ट रेट। त्यो ट्रान्जेक्सन चाहिँ यदि ओपन मार्केट अथवा नर्मल मार्केटमा त्यो ट्रान्जेक्सन भएको भए चाहिँ कति इन्ट्रेस्ट लाग्थ्यो, त्यो इन्ट्रेस्ट रेट भनेको मार्केट इन्ट्रेस्ट रेट हो। यो क्वेसनमा 8% दिएको छ। भनेपछि एक वर्षपछि पाउने 41,20,000लाई मैले 8% दरले डिस्काउन्टिङ गरिदिएँ भने, डिभाइड बाई 1.08 गरिदिएँ भने कति आउँछ, 38,14,815 जति आउँदो रहेछ एप्रोक्सिमेटली। मैले फर्निचर बेच्दाखेरि के गर्न पर्यो, सुरुमा फर्निचर बेच्दाखेरि मानव मैले फर्निचर डेलिभरी पनि गरिसकेँ, पर्फर्मेन्स अब्लिगेसन सेटिस्फाई पनि भइसक्यो भने के गर्न पर्यो, receivable from customer account debit to revenue from sales contract with customer भनेर 38,14,815 गर्न पर्यो, 38,14,815 गर्न पर्यो। त्यसपछि यो 12 महिनाको पिरियडमा मैले के गर्न पर्यो, इन्ट्रेस्ट रेट रेकग्नाइज गर्न पर्यो। इन्ट्रेस्ट कतिले रेकग्नाइज गर्ने, जतिले डिस्काउन्टिङ गरेको छु त्यतिले गर्ने। कतिले डिस्काउन्टिङ गरेको छु, 8%ले गरेको छु भनेपछि मैले के गर्ने, अब यहीँ इन्ट्रेस्ट रेट रिकग्नाइज गरिदिने। अब क्वेसनमा रमाइलो कुरा के थियो, इन्ट्रेस्ट कति आउँछ, 3,05,185 आउँछ। के गर्ने, receivable account debit to interest income गर्ने 3,05,185। अनि के गर्ने, क्यास आउँछ 41,20,000, 41,20,000 cash account debit to receivable गर्ने, इन्ड हुन्छ। क्वेसनमा यो क्वेसन एकदमै सजिलो, जुन हामीले एनएफआरएस 15 पढ्दाखेरि सेकेन्ड अथवा फर्स्ट लेक्चरमा हामीले डिल गरेको क्वेसन हो यो। अब यसमा स्टुडेन्ट कहाँ झुकिन सक्नुहुन्थ्यो? 3% पनि दिएको छ, 3% त त्यो मार्केट रेट होइन, त्यही भएर 3% होइन कि हामीलाई रेलेभेन्ट डिस्काउन्ट रेट कुन कुन हुने भयो? 8%। एकदमै बेसिक, हामीले जुन क्लासमा इक्जाम्पल क्वेसनको रूपमा गरेको क्वेसन नै हो यो। ल, अब क्वेसन नम्बर 5 हेरौँ। यो त 5 नम्बर तपाईँलाई एकदमै फ्रीमा दिएको जस्तो, यो पास हुनलाई फ्रीमा दिएको क्वेसन जस्तो भयो यो। ल, अब क्वेसन नम्बर बी हेरौँ। Aditya Limited. Aditya Limited is a manufacturing company which prepared its financial statement in compliance with NFRS. The following transaction took place. Aditya Limited ले आफ्नो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ NFRS अनुसार बनाउँदो रहेछ। यो तल केही ट्रान्जेक्सन दिएको छ, त्यसमा आफ्नो ओपिनियन देऊ भन्न खोजेको होला। Aditya Limited has in traditionally repainted its premises every 5 year. The next painting is due in a year time. The entity proposes to accrue as provision the expected cost of repainting the premises. के भन्यो भन्दाखेरि मैले हरेक 5 वर्षमा चाहिँ रिपेन्टिङ, आफ्नो प्रिमाइसेस चाहिँ पेन्टिङ गर्ने गरेको छु। अबको एक वर्षमा चाहिँ पेन्टिङ गर्ने टाइम आउँदैछ, त्यही भएर मैले के गर्छु, प्रोभिजन बुक गरेर राखिदिन्छु भन्न थाल्यो। प्रोभिजन भन्ने बित्तिकै कुन स्ट्यान्डर्ड तपाईँको दिमागमा घन्टी बज्न पर्यो? NAS 37 बज्न पर्यो तपाईँहरूको दिमागमा। NAS 37मा प्रोभिजन कतिखेर रेकग्नाइज गर्छौँ भनेको छौँ हामीले? प्रेजेन्ट अब्लिगेसन हुन पर्यो, as a result of past event पनि हुन पर्यो, हाम्रो क्यास फ्लो प्रोभेबल हुन पर्यो, त्यो हाम्रो क्राइटेरियाहरू कति पढेका छौँ। यो त प्रेजेन्ट अब्लिगेसन नै होइन। भविष्यमा मैले जब कलर गर्छु, पेन्ट गर्छु, तब बल्ल मैले त्यो पैसा तिर्नुपर्ने के आउँछ? प्रेजेन्ट अब्लिगेसन आउँछ। आजको दिनमा मैले पेन्ट गरिनँ भने अब्लिगेसन पनि आउँदैन। यो त अब्लिगेसन नै होइन, यो प्रेजेन्ट अब्लिगेसन नै होइन, फ्युचर एक्सपेक्टेड कस्ट हो, तर प्रेजेन्ट अब्लिगेसन होइन। त्यही भएर यसलाई मैले के गर्दिनँ? रेभेन्यू रिकग्नाइज गर्दिनँ, सरी, रेभेन्यू रिकग्नाइज गर्दिनँ भन्दा पनि प्रोभिजन बुक गर्दिनँ। आदित्य लिमिटेड, अर्को पोइन्ट हेरौँ। Aditya Limited has guaranteed debt of its associate company up to the maximum amount of 75 million. मैले आफ्नो एउटा एसोसिएट कम्पनीले लोन लिएको रहेछ, त्यो एसोसिएट कम्पनीको लोनमा ग्यारेन्टी बस्दिएको रहेछ 75 मिलियनको। Associate is in excellent financial health and director are of opinion that it is unlikely that guarantee will be ever called in. मैले ग्यारेन्टी त दिएको छु, तर त्यो ग्यारेन्टी कहिले कल हुने सम्भावना चाहिँ न्यून छ। मैले ग्यारेन्टी कल हुन्छ जस्तो चाहिँ छैन। भनेपछि मैले पैसा तिर्नुपर्ने अब्लिगेसन हुन्छ जस्तो चाहिँ छैन। ग्यारेन्टी भनेको के हो? उसले पैसा तिरेन भने म तिर्दिन्छु भनेर म ग्यारेन्टी गरिदिएको, तर ऊ एक्सिलेन्ट हेल्थ कन्डिसनमा छ, उसको फाइनेन्सियल हेल्थ एकदमै राम्रो छ, उसले डिफल्ट गर्छ जस्तो चान्स नै छैन। भनेपछि मैले के गर्दिनँ? मैले यसमा प्रोभिजन रिकग्नाइज गर्न त पर्दैन, तर मैले कन्टिन्जेन्ट लाइबिलिटी भने के गरिदिन पर्यो? डिस्क्लोज चाहिँ गरिदिन पर्यो। यस्तो छ, मैले एसोसिएटले दिएको लोनमा के गरेको छु, ग्यारेन्टी बसिदिएको छु भनेर मैले के गर्न पर्यो? मैले नोट्स टु एकाउन्ट्समा कन्टिन्जेन्ट लाइबिलिटी भनेर छुट्याइदिन पर्यो। अब यो 6A र 6B question आउँदाखेरि कसरी गर्ने? अब यसमा ट्याक्क यो यति यति मात्र गरेर 5 नम्बर त पाइँदैन। यो जर्नल इन्ट्री लेख्ने र सुरुमा के लेख्ने भन्दाखेरि यो ट्रान्ज्याक्सन NFRS 15सँग रिलेटेड छ, यो डिटरमाइनिङ the transaction प्राइससँग रिलेटेड हो, यदि डिफर कन्सिडरेसनमा छ, डिफर पेमेन्ट डिफर सेटलमेन्ट बेसिसमा छ र time value of money significant छ भने मैले रेभेन्यूलाई चाहिँ प्रेजेन्ट भ्यालुमा ल्याएर राख्न पर्छ, प्रोभिजन लेख्न पर्छ। प्रोभिजन नलेखिकन मार्क्स आउँदैन, तर प्रोभिजन लेख्न पर्छ भनेर तपाईँहरू डराएर बुकको NFRS खोलेर डिक्टु रट्न थाल्ने, डिफर कन्सिडरेसन भन्न पर्दैन के। तपाईँले जान्नु भएकै छ त। यति गर्न जान्नुभयो भने प्रोभिजन लेख्न किन जानिन्न भन्नुहोस् त? यति गर्न तपाईँले जान्नुभयो भने यसैलाई तपाईँले इङ्ग्लिसमा लेखिदिनुहोस् न। भविष्यमा आउने क्यास फ्लोलाई मार्केट रेट अफ डेटले डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालुमा आउँछ, त्यति नै रेभेन्यू रिकग्नाइज गर्ने हो भनेर इङ्ग्लिसमा एज पर NFRS 15 भनेर लेखिदिनुहोस् न। तपाईँको प्रोभिजन त्यही भयो के। एक्ज्याक्टली त्यो स्ट्यान्डर्डकै लाइन कसैले खोज्दैन इक्जाममा, तर प्रोभिजन चाहिँ लेख्न पर्छ। प्रोभिजन नलेख्न मार्क्स आउँदैन। कति कुरा तपाईँलाई यादै छ, ओके गुड, लेखिदिनु, तर तपाईँहरूले क्वेसन गरेको आधारमा if you are able to do the question, तपाईँलाई प्रोभिजन थाहा छ कि तपाईँले लाइन टु लाइन नरटे पनि तपाईँलाई प्रोभिजन थाहा छ, तपाईँले क्वेसन सल्भ गर्न सक्नुभयो भने त्यही नै हो प्रोभिजन, त्यसैलाई इङ्ग्लिसमा लेख्नुहोस्, मार्क्स आउँछ। ल, सेम तरिकाले यसमा पनि के गर्ने? प्रोभिजन र कन्टिन्जेन्ट लाइबिलिटीको डेफिनेसन लेखिदिने, त्यसपछि यो दुइटा केसलाई एक्सप्लेन गरिदिने। मैले तपाईँहरूको लागि भनेर सजेस्टेड एन्सर पनि बनाइदिएको छु। यो तपाईँलाई डिस्क्रिप्सनमा सेयर पनि हुन्छ अथवा ग्रुपहरूतिर सेयर हुन्छ, त्यसमा पनि हामीले यस्तै तरिकाले राखेका छौँ। ल, इक्जाममा चाहिँ कसरी लेख्न पर्यो भन्दाखेरि यसरी प्रोभिजन के हो, प्रोभिजनको प्रोभिजन के हो, प्रोभिजनको डेफिनेसन के हो, प्रोभिजन किन रिकग्नाइज गर्न हुँदैन, अनि त्यसपछि कन्टिन्जेन्ट लाइबिलिटी भनेको के हो, कन्टिन्जेन्ट लाइबिलिटीको यो केसमा चाहिँ कन्टिन्जेन्ट लाइबिलिटी भयो। यसरी मजाले तपाईँहरूले प्रोभिजन लेखिदिन पर्यो। ठ्याक्कै कन्क्लुजन मात्र लेखेर चाहिँ मार्क्स नआउन सक्छ, त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्न पर्यो। ल, अब इक्जाममा यो गर्ने बित्तिकै के भयो, हाम्रो 5 नम्बर, 5 नम्बर, 10 नम्बर त एकदमै स्योर नै भयो। इक्जाममा यसरी बाई स्टेप तपाईँहरूले कन्फिडेन्स बिल्ड गर्दै जाने हो। यो क्वेसन त सजिलो थियो, नो वरिज, तर अरू सब्जेक्टमा अथवा अरू एटेम्पहरूमा क्वेसन गाह्रो हुन्छ पक्कै पनि। त्यस्तो केसमा चाहिँ के गर्ने, बिस्तारै बिस्तारै कन्फिडेन्स गेन गर्दै जाने। सबै क्वेसन मिल्नै पर्छ, सबै क्वेसन अटेम्पै गर्नुपर्छ भन्ने पनि छैन, तर पासिङ मार्क्सभन्दा बढी चाहिँ हामीले एटेम्प गरेको हुन पर्यो र मिलाएको हुन पर्यो, त्यही त हो हाम्रो। ल, अब क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 मा के सोध्यो? Briefly describe about the public account committee, सार्वजनिक लेखा समितिको बारेमा लेख, यसको कम्पोजिसन के हुन्छ, यसको रोल्स के हुन्छ लेख भन्यो। यो चाहिँ हाम्रो पब्लिक फाइनेन्सियल म्यानेजमेन्टबाट सधैँ 8 नम्बरमा सोध्छ। यसमा पढ्ने कुराहरू भेरी लिमिटेड छन्। एउटा भनेको हामीले पास्ट क्वेसनबाट पढ्छौँ, अर्को भनेको आइक्यानको बुकहरूबाट, आइक्यानको लेटेस्ट बुकहरूबाट हामीले पढ्ने हो। यो पब्लिक एकाउन्ट कमिटीको बारेमा आइक्यानको बुकमा नै भएको कुरा हो, सायद नयाँ नयाँ बुकमा चाहिँ यसमा एड गरिएको छ, हाम्रो बेलाको बुकमा थिएन, अहिलेको बुकमा एड गरिएको छ, त्यसबाट नै हामीले सोध्ने हो सार्वजनिक लेखा समिति भनेको। अब कम्पोजिसन थाहा नभए पनि सार्वजनिक लेखा समितिको रोल्स एन्ड रेस्पोन्सिबिलिटी त लगभग हामी सबैलाई थाहा भएकै कुरा हो। यस चाहिँ थ्योरिटिकल क्वेसन मैले यहाँ तपाईँलाई ल्याएर राखिदिएको छु, पढ्नु होला एकचोटि। अब सार्वजनिक लेखा समिति भनेको हाम्रो संसदीय समिति, संसदीय समिति नै हो, पार्लियामेन्टरी कमिटी हो, संविधानको अन्डरमा, हाउस अफ रिप्रेजेन्टेटिभ रुल्सको अन्डरमा बन्ने हो। यसमा के के कम्पोजिसन हुन्छ, त्यसपछि यसको काम के हो, अडिटर जनरलले सबमिट गरेको रिपोर्टलाई रिभ्यू गर्ने, त्यसमा एक्सन लिने, गभर्मेन्टको फाइनेन्सियल स्टेटमेन्टहरूलाई यसो रिभ्यू गर्ने, गभर्मेन्ट अफिसियलहरूलाई सोधपुछको लागि बोलाउने, त्यस्तै कामहरू चाहिँ हुन्छ। जुन आजकल त यो कुरा सार्वजनिक लेखा समिति भनेको जल्दो बल्दो विषयहरू पनि हो, त्यही भएर यो चाहिँ तपाईँहरूलाई थाहा नै छ। पोलिसीमाथि ओभरसाइट गर्ने, पब्लिक इन्टरप्राइज रिभ्यू गर्ने, अडिट रिपोर्टहरू हेर्ने, गभर्मेन्ट इन्टिटिजहरूको फाइनेन्सियल पर्फर्मेन्स स्ट्याटसहरू के छ हेर्ने, त्यस्तो नै हो। गभर्मेन्टको लेखा समिति भने जस्तो नै हो यो। हुन चाहिँ यो तपाईँहरूले एकचोटि थ्योरिटिकली पढ्नु होला। ल, अब हामी के गरौँ, 5 को बी हेरौँ। के छ 5 को बीमा? Star Limited is a multinational entity that owns three properties. All these three properties were purchased on 1st Shravan 2081. The details of purchase price and market value of properties are as follows. मसँग तिनटा प्रपर्टी किनेको रहेछु। सबै प्रपर्टी कहिले किनेको मैले? साउन 1 2081 मा किनेको। ओके, प्रपर्टी 1 फ्याक्ट्री रहेछ, प्रपर्टी 2 फ्याक्ट्री रहेछ, प्रपर्टी 3 के रहेछ? Let out building भनेको भाडामा दिएको बिल्डिङ रहेछ। ओके, प्रपर्टी 1 लाई किनेको प्राइस दिएको छ, प्रपर्टी 2 लाई किनेको प्राइस, प्रपर्टी 3 लाई किनेको प्राइस, सबैको क्लोजिङको मार्केट भ्यालु पनि दिएको छ, लाइफ पनि दिएको छ, सब्सिक्वेन्ट मेजरमेन्टमा कुन मोडल फलो गरियो पनि दिएको छ। Okay, property 1 and 2 are occupied by Star Limited, owner occupied property भनेपछि NAS 16 बमोजिमको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट रहेछ। र प्रपर्टी 3 चाहिँ के रहेछ? नन रिलेटेड पार्टीलाई मार्केट रेन्ट, मार्केट भाडाको दरमा मैले भाडामा दिएको रहेछु। मार्केट भाडामा दिएको ल्यान्ड अर बिल्डिङमा चाहिँ हाम्रो दिमागमा के घन्टी बज्छ? NAS 40 investment property भन्ने घन्टी बज्छ। आफूले युज गरेको हो भनेपछि के घन्टी बज्छ? आफूले युज गरेको भनेपछि NAS 16 भन्ने कुरा बज्छ हाम्रो दिमागमा। ल, the management presents all those three property in the financial statement as property, plant and equipment. ए अलिकति गलत पो भयो कि, भाडामा दिएकोलाई त हामीले इन्भेस्टमेन्ट प्रपर्टी पो भन्ने हो कि, हामीले सोच्नु पर्यो। अब the company does not depreciate any of its property on the basis that fair value are exceeding their carrying amount and recognize the difference between purchase price and fair value in statement of profit and loss. अब एक स्टार लिमिटेडले गरेको एकाउन्टिङ पोलिसी ठिक छ कि ठिक छैन भनिदिनुहोस्। यो त 7 नम्बरमा तपाईँहरूलाई टिका लाएर फ्रीमा क्वेसन दिएको जस्तो भयो, यसो लेखे जस्तो गर, म मार्क्स दिए जस्तो गर्छु भनेको जस्तो भयो। यो भनेको त तिमी लेखे जस्तो गर, म क्वेसन सोधे जस्तो गर्छु अनि मार्क्स दिए जस्तो गर्छु भनेको जस्तो भयो। यो त क्याप 2 को लेभलको क्वेसन भयो। इन्भेस्टमेन्ट प्रपर्टी क्याप 2मा थिएन, त्यो होइन भने त यो क्याप 2 को क्वेसन नै भयो। के भयो र पहिलो गल्ती के भयो? यदि मेरो फेयर भ्यालु चाहिँ बढी छ क्यारिङ एमाउन्ट भन्दैमा मैले डेप्रिसिएसन चार्ज नगर्ने हो र? होइन, त्यस्तो त होइन। डेप्रिसिएसन भनेको त मैले चार्ज गरिराख्ने हो, त्यसको युजफुल लाइफ नसकेसम्म अथवा डिस्पोजल मैले नगरेसम्म डेप्रिसिएसन त चार्ज गरिराख्ने हो। फेयर भ्यालु बढी छ क्यारिङ एमाउन्ट भन्दैमा मैले डेप्रिसिएसन रोक्ने होइन। एउटा एकाउन्टिङ पोलिसी त्यो रङ भयो। अर्को के रङ भयो? अर्को भनेको चाहिँ यो फ्याक्ट प्रपर्टी 3 चाहिँ के हो मेरो? यो चाहिँ ओनर अकुपाइड प्रपर्टी होइन, यो इन्भेस्टमेन्ट प्रपर्टी हो। यसलाई चाहिँ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा राख्न भन्दा पनि इन्भेस्टमेन्ट प्रपर्टी भनेर छुट्टै राख्नु बेटर हुन्छ र IAS NAS 40 follow गर्न बेटर हुन्छ। र NAS 40 बमोजिम चाहिँ मैले रिभ्यालुएसन मोडल भन्ने हुँदैन, रिभ्यालुएसन मोडल हुँदैन, के हुन्छ मेरो fair value model or cost model हुन्छ। मैले फेयर भ्यालु मोडल सेलेक्ट गरेको छु भने यसको फेयर भ्यालुको डिफ्रेन्सलाई मैले प्रफिट एन्ड लस स्टेटमेन्टमा लैजाने। ओके, अर्को कुरा के, यहाँ फेयर भ्यालुसँगको डिफरेन्सलाई चाहिँ प्रफिट एन्ड लसमा लग्यो रे। के को? प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको पनि। ओके, प्रपर्टी वानलाई त कस्ट मोडलमै मेजर गर्ने भनेको छ। कस्ट मोडलमा मेजर गर्ने हो भने त मैले cost less accumulated depreciation less accumulated impairment loss गर्ने हो, फेयर भ्यालुमा लाने नै होइन। प्रपर्टी वानलाई त मैले त्यो भनिदिन पर्यो। प्रपर्टी टूलाई मैले रिभ्यालुएसन मोडल फलो गर्ने हो भने पनि मैले के गर्न पर्छ? डेप्रिसिएसन त बुक गर्नै पर्छ पिएनएलमा, तर जुन क्यारिङ एमाउन्ट र मेरो फेयर भ्यालुको डिफरेन्स जुन हुन्छ त्यो के हुन्छ? रिभ्यालुएसन रिजर्भ भन्छ ओसिआईको थ्रु भनेर त्यो लेखिदिन पर्यो। र प्रपर्टी थ्रीको केसमा रिभ्यालुएसन मोडल हुँदैन, फेयर भ्यालु मोडल चाहिँ फलो गर्न सकियो। त्यस्तो केसमा चाहिँ मेरो फेयर भ्यालुसँगको डिफरेन्सलाई चाहिँ मैले पिएनएलमा लान मिल्छ भनेर तपाईँहरूले यसमा डिटेल कमेन्ट गरिदिन पर्यो। एकदमै इजी। यो क्वेसन तपाईँहरूलाई फ्रीमा दिएको जस्तो लाग्यो कि लागेन? ल भन्नुहोस् त, हामीले कति कम्प्लेक्स क्वेसन क्लासमा गरेका छौँ, यो क्वेसन भनेको त कति सजिलो क्वेसन भयो। ल यो क्वेसन तपाईँहरूलाई यसको सोल्युसन पनि यहाँ सजेस्टेड एन्सर जसरी हामीले यहाँ राखिदिएका छौँ। ल तपाईँहरूले यहाँबाट हेर्न मिल्छ। यहाँ प्रपर्टी वानमा के भयो, प्रपर्टी टूमा के भयो, प्रपर्टी थ्रीमा के भयो भनेर तपाईँहरूले यसैमा हेर्न मिल्छ। ल अब सर्ट नोटको कुरा, इक्जाममा सर्ट नोट पनि भेरी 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 इम्पोर्टेन्ट हो। 5A र 4लाई इग्नोर गर्ने होइन। 5 तपाईँहरूले ठिक्कै एकदम धेरै मिहिनेत पनि गर्न पर्दैन। 5A 8 नम्बरको सधैँ फिक्स सोध्छ र यो 5A public financial म्यानेजमेन्टमा तपाईँले एउटा सिम्पल स्ट्यान्डर्ड यहाँ पिपिईलाई जति फोकस गरे पुग्छ, तर 8 नम्बरको सधैँ सोध्छ। हामीले मिलाएर एकदम डिक्टु लेख्न पनि पर्दैन, ट्याक्क मिलाएर लेख्दाखेरि 8मा राम्रो गर्नुभयो भने 6, 7.5, ठिकै गर्दाखेरि पनि 5 त आउँछ आउँछ। त्यही भएर यसलाई इग्नोर गर्ने होइन। ल अब सर्ट नोटलाई पनि इग्नोर गर्ने होइन। सर्ट नोट हामीले जानेको बुझेको कुराहरू नै सोधिरहेको हुन्छ, अलिअलि यसो मिहिनेत चाहिँ गर्न पर्यो। सर्ट नोटमा इक्जाममा ट्याक्क मिलाएर एकदम मिलाएर लेख्नुभयो भने तपाईँहरूले एउटा सर्ट नोटलाई त लगभग आधा पेज चाहिँ डेडिकेट गर्नुभयो, एकदम राम्रो तरिकाले मिलाएर लेख्नुभयो भने 2, 2.5 त कहीँ जाँदैन। तपाईँको 15मा राम्रो लेख्नेले 12, 13, ठिक्क लेख्दाखेरि पनि 10, 10 प्लस यो 5, 15 फिक्स क्वेसन हो, यसबाट मार्क्स गुमाउने होइन। Limitation of general purpose financial statement. General purpose financial statement भनेर हामीले कहाँ पढेका थियौँ? यानि S1मा पढेका थियौँ। जनरल पर्पज फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो? त्यस्तो मान्छेहरूको लागि बनाइएको फाइनेन्सियल स्टेटमेन्ट जुन चाहिँ इन्टिटीलाई यस्तो फाइनेन्सियल स्टेटमेन्ट बना भनेर रिक्वायर गर्न सक्दैनन्, त्यस्तो खालको फाइनेन्सियल स्टेटमेन्ट भनेको जनरल पर्पज फाइनेन्सियल स्टेटमेन्ट हो। जनरल पर्पज फाइनेन्सियल स्टेटमेन्टको लिमिटेसन, जनरल पर्पज फाइनेन्सियल स्टेटमेन्ट रिपोर्टिङको लिमिटेसन के हो भनेर तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। Watch list category of loan loss provision, bank audit गरिराख्नु भएको साथीहरूको लागि त यो एकदम इजी कुरा भयो। ब्याङ्क अडिट नगरेको साथीहरूको लागि पनि हामीले क्याप्टमा पढ्दै आइरहेको कुरा, जान्दै बुझ्दै आइरहेको कुरा एकदमै सजिलो कुरा भइहाल्यो। बिल एन्ड होल्ड्स एरेन्जमेन्ट हामीले एनएफआरएस 15मा डिटेलमा चार्ट्स नै बनाएर हामीले पढेको पढी गरेका छौँ। यसबाट त तपाईँहरूले एक पेजै लेखिदिनुहुन्छ, सर्ट नोट त के कुरा हो र। एम्बेडेड डेरिभेटिभ एनएफआरएस 15 पढ्दाखेरि डिटेलमा चर्चा गऱ्यौँ, त्यसैलाई मिलाएर लेख्ने कुरा भयो। Non current asset held for sale त्यत्रो स्ट्यान्डर्डबाट एउटा तपाईँले सर्ट नोट त लेख्न सकिहाल्नुहुन्छ। सबै हेर्नुहोस् त, एउटा कहिलेकाहीँ सोध्छ, कहिलेकाहीँ चाहिँ अलिकति अर्कै अर्कै खालको सर्ट नोट पनि सोधिरहेको हुन्छ, तर यो एटेम्पमा त सर्ट नोट पनि एउटा पनि तपाईँको आउट अफ the way गरेर सोधेको छैन रहेछ। इजिली तपाईँले 12-13 ल्याउन सक्ने खालको सर्ट नोट रहेछ। ओके, यो एटेम्पको क्वेसन हेर्दाखेरि कसैको 80 नै कट्यो फाइनेन्स एफआरमा भने पनि एकदमै सरप्राइज हुन पर्ने खालको क्वेसन छैन, धेरैको एक्जाम्सन नै आउने खालको क्वेसन छ, एकदमै सिम्पल क्वेसनहरू चाहिँ रहेछ। ल क्वेसन नम्बर 4 पनि गरियो हामीले। ल अब क्वेसन नम्बर 3 हेरौँ। पोटेन्सियल इक्विटी, यस क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 कति नम्बरको सोधेको छ? 2 प्लस 4 प्लस 6, 10 नम्बरको सोधेको रहेछ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3मा क्वेसन नम्बर 3 र 3B छ, 10 10 नम्बरको क्वेसन सोधेको रहेछ। ल हेरौँ है त के छ। Question number 3A, Surya Darshan Limited begin a construction of new building on 1st January 2024. It obtained 1,50,000 special loan to finance the construction of building on the same date, 1st January 2024, at the interest rate of 10%. The company's other outstanding two non-specific loan are. एउटा बिल्डिङ बनाउनको लागि मैले स्पेसिफिक लोन लिएँ, लोन इन्ट्रेस्ट भनेपछि केसँग रिलेटेड हो? बरोइङ कस्टसँग रिलेटेड क्वेसन हो यो। एकदमै इजी। क्याप टूको पनि मिलाउने खालको सजिलो क्वेसन छ। क्याप टूमै मैले क्याप टूलाई पढाउँदाखेरि पनि योवाला क्वेसन गराउने गरेको छु। क्याप थ्रीमा त हामीले योभन्दा भेरी कम्प्लेक्स क्वेसनहरू पनि गरेका छौँ। त्यही भएर क्वेसन गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ के। तपाईँले स्ट्यान्डर्ड पढेर प्रोभिजन मात्र याद गरेर चाहिँ तपाईँले इक्जाममा अपियर गर्न नै सक्नुहुन्न। तपाईँले के गर्नुपर्छ, क्वेसन नै प्र्याक्टिस गर्नुपर्छ। क्वेसन प्र्याक्टिस गर्नुभयो भने प्रोभिजन भनेको त तपाईँको जुन क्वेसनमा जे गर्नुभयो नि त्यो नै प्रोभिजन हो के। क्वेसन मात्र गरेर चाहिँ इक्जाममा प्रोभिजन लेख्न सकिन्न कि भन्न हुँदैन। किन तपाईँले जे क्वेसनमा तपाईँ क्वेसन हेरेर जुन सल्भ गर्न सक्नुभयो भने त्यसैलाई इङ्ग्लिसमा लेखिदिनु भयो भने प्रोभिजन हो। भनेपछि इम्पोर्टेन्ट के हो, म्याक्सिमम भन्दा म्याक्सिमम क्वेसन प्र्याक्टिस गर्ने। आइक्यानले पनि यहाँ सोधेको म्याक्सिमम क्वेसन त कुनै न कुनै बोर्डबाट उठाइएकै क्वेसन हो र जुन चाहिँ हामीले हाम्रो स्टडी मटेरियलमा अलरेडी कभर गरिसकेका छौँ। आइदर नाम अर भ्यालु चेन्ज गरेर प्लस त्यो तरिकाले हामीले स्टडी मटेरियलमा कभर गरिसकेका क्वेसनहरू हुन्। ल, यो क्वेसन त अब जसले पनि कभर गर्छ, किन भन्दाखेरि यो अब सिम्पल क्वेसन हो, एउटा बेसिक क्वेसन जुन हामीले बरोइङ कस्ट पढाउँदाखेरि एज अ इक्जाम्पल तरिकाले हामीले क्याप टूलाई पढाउँदाखेरि पनि धेरैचोटि पढाउँछौँ, म्याक्सिमम् टाइम क्याप टूलाई पढाउँदाखेरि पनि पढाउँछौँ, क्याप थ्रीलाई पढाउँदाखेरि पनि पढाउँछौँ। एकदम सिम्पल कुरा हो यो चाहिँ। के भयो, सूर्यदर्शन लिमिटेडले बिल्डिङ कन्स्ट्रक्सन गर्न खोज्यो, उसले बिल्डिङमाथि टोटल कति खर्च गर्यो यहाँ तल दिएको छ। जनवरी 2024मा 3 लाख खर्च गर्यो। 3 लाख खर्च गर्यो भने सुरुमा केबाट खर्च भएको मान्छु मैले, स्पेसिफिक बरोइङबाट खर्च भएको मान्छु। 3 लाख मध्ये 1.5 लाख चाहिँ स्पेसिफिक बरोइङबाट खर्च भयो होला, बाँकी 1.5 लाख चाहिँ कहाँबाट खर्च भयो होला मेरो, भन्नुहोस् त भन्नुहोस्। बाँकी 1.5 लाख चाहिँ मेरो जनरल बरोइङबाट खर्च भयो होला। त्यसपछि त मसँग स्पेसिफिक बरोइङ छैन, सबै जनरल बरोइङबाटै खर्च भएको होला भनेर मान्न पर्यो यो खर्चहरू। अब जनरल बरोइङ स्पेसिफिक बरोइङको केसमा त म के गर्छु, जति एक्चुअल बरोइङ कस्ट लाग्यो त्यसमा मैले टेम्पोररी इन्भेस्टमेन्ट इन्कम घटाएर म के गर्छु, क्यापिटलाइज गरिदिन्छु। 1.5 लाख मैले कतिमा इन्ट्रेस्टमा लिएको, 10%मा। टेम्पोररी इन्भेस्टमेन्ट इन्कम केही छैन, स्पेसिफिक बरोइङ बापत 15,000 त मेरो क्यापिटलाइज हुने नै भइहाल्यो। अर्को के छ, अर्को भनेको मेरो जनरल बरोइङ छ। जनरल बरोइङको केसमा के गर्न पर्यो, जनरल बरोइङको केसमा मैले के गर्न पर्यो भन्दाखेरि जनरल बरोइङको केसमा चाहिँ मैले के गर्न पर्यो, weighted average cost of capitalization निकाल्न पर्यो। लोन दिएको छ, इन्ट्रेस्ट दिएको छ, weighted average cost of capitalization तपाईँले निकालिहाल्नुहुन्छ। 7,50,000 इन्टु 10.20% प्लस 13,50,000 इन्टु 13% डिभाइड बाई 7,50,000 प्लस 13,50,000 गरेर तपाईँले weighted average cost of borrowing निकालिहाल्नुहुन्छ। त्यो निकालेपछि के गर्ने, मैले यो सबैमा वेटेड एभरेज कस्ट अफ बरोइङले मल्टिप्लाई गरिदिने, टाइम फ्याक्टरले मल्टिप्लाई गरिदिने, त्यसपछि त मेरो बरोइङ कस्ट कति क्यापिटलाइज गर्ने भनेर आइहाल्यो। एकचोटि सल्भ सोल्युसन हेरौँ, एकदमै सिम्पल, एकदमै बेसिक है। हामीले क्याप टूको स्टुडेन्टलाई पनि यो क्वेसन गराउने, क्याप टूको स्टुडेन्टले गर्ने, मजाले सल्भ गर्ने खालको क्वेसनहरू हुन्। अब इक्जाममा के क्वेसन गर्ने इम्पोर्टेन्स भयो, यो क्वेसन तपाईँले पनि अब प्रोभिजन मात्र पढेर तपाईँ जानुभयो भने इक्जाममा कन्फ्युज हुन सकिन्छ, सिम्पल क्वेसनमा पनि कन्फ्युज हुन सकिन्छ। त्यही भएर कम्प्लेक्स कम्प्लेक्स क्वेसन पढ्न भन्दा पनि क्वेसनहरू चाहिँ सबै प्र्याक्टिस गर्ने, हामीले एकदमै खोजी खोजी क्वेसनहरू प्र्याक्टिस गर्ने। हाम्रो त कोर्समै एम्बेडेड छ सबै क्वेसन, तपाईँहरूलाई ल्याएर एकदम राखिदिएकै नै छ, अनि त्यसबाट पढ्दाखेरि पनि हुन्छ। अनि त्यसपछि इक्जाममा चाहिँ जुन कुरा पढेको जानेको कुरालाई अलिकति प्रोभिजन बनाएर लेखिदिने यसरी, त्यसपछि सुई सुई क्वेसन सल्भ गर्न थाल्ने। किन किन क्वेसन सल्भ गर्न हामीलाई आउँछ, किन आउँछ, हामीले भए जतिका क्वेसन सबै प्र्याक्टिस गरेर सकाइसक्यौँ, त्यही भएर आउँछ हामीलाई। नयाँ क्वेसन आयो भने पनि हामीले त्यसको इन्फ्लुएन्सबाट गरि नै हाल्छौँ। 1.5 लाखको 10% हामीले क्यापिटलाइज गरिहाल्छौँ। त्यसपछि हामीले weighted average cost of capitalization निकाल्यौँ, कति आउँदो रहेछ, 12% आउँदो रहेछ। त्यसपछि हामीले के गर्न पर्यो, त्यसपछि हामीले जुन जनवरी, अप्रिल, जुलाई, डिसेम्बरमा भएको खर्चहरू हेर्न पर्यो। हाम्रो के बरोइङको, हाम्रो नर्मल बरोइङको, स्पेसिफिक बरोइङ हुने कि जनरल बरोइङबाट भएको खर्चहरूको। ओके, जनवरीमा भएको खर्च डिसेम्बर इन्डसम्म कति महिना, 12 महिना, भनेपछि टाइम फ्याक्टर के भयो, 12/12। अप्रिलमा 3 महिना बितिसक्यो भनेपछि अब कति महिनाको इन्ट्रेस्ट कस्ट क्यापिटलाइज गर्नु पर्यो, 9 महिनाको, इन्टु 9/12। अनि त्यसपछि जुलाईमा भएपछि 6/12, डिसेम्बरमा भइसकेपछि 1/12। अनि त्यसपछि इन्ट्रेस्ट रेटले मल्टिप्लाई गरिदिने, 1.5 लाख इन्टु 12% इन्टु 12/12 प्लस 3,75,000 इन्टु 12% इन्टु 9/12। यो गर्दै जोड्दै गइसकेपछि मेरो के आउँछ, कति क्यापिटलाइज गर्ने भनेर आइ नै हाल्छ। अथवा तपाईँहरूले एमाउन्टको चाहिँ वेटेड एभरेज निकालेर त्यसमा इन्ट्रेस्टले मल्टिप्लाई गर्दाखेरि पनि भयो, जसरी गर्दाखेरि पनि भयो। त्यो गर्ने बित्तिकै मैले क्यापिटलाइज गर्ने कुरा आइहाल्छ। टोटल कन्स्ट्रक्सनमा खर्च भएको छ 15,30,000, ब्याज खर्च भयो 1,09,050, भनेपछि मेरो क्यापिटलाइज कस्ट कति आउने भयो, 16,39,050 मेरो बिल्डिङ पिपिई भनिकन यतिमा देखिने भयो। एकदमै बेसिक क्वेसन, यस्तो क्वेसन 10 नम्बरमा सोध्नु भनेको त क्याप टूलाई पनि यो क्वेसन 5 नम्बरमा सोधिन्छ के। भनेपछि यो अटेम्पमा चाहिँ एकदमै सजिलो क्वेसन सोधेको हो। अब आइक्यानको टेन्डेन्सी चाहिँ के छ, के भनिन्छ भन्दाखेरि आजसम्म चाहिँ के भनिन्छ भन्दाखेरि उसले यो एटेम्पमा सजिलो क्वेसन एएफआरमा सोध्यो भने अर्कोचोटि चाहिँ एएफआरमा गाह्रो सोध्छ, अर्को सब्जेक्टमा सजिलो सोध्छ। गएको पालि मानौँ एएफआरमा गाह्रो सोधेको थियो भने चाहिँ त्यसपछि अर्कोचोटि चाहिँ एएफआरमा अलिकति ठिकै क्वेसन सोध्छ। उसले एउटा ग्रुपमा चाहिँ जनरली आइक्यानको के भइरहेको हुन्छ भन्दाखेरि सबै ग्रुपको दुइटै ग्रुपको दुइटै सबै क्वेसन चाहिँ गाह्रो हुँदैन, दुइटै ग्रुपमा एउटा एउटा सब्जेक्ट चाहिँ फसाउने खालको हालिदिन्छ। जस्तै गएको एटेम्पमा हाम्रो लको क्वेसन गाह्रो आयो भन्ने कुरा भएको थियो, सायद यो एटेम्पमा चाहिँ मैले क्वेसन त हेरेको छैन, तर एएफएमको क्वेसन चाहिँ थोरै अलिकति लामो आएको हो कि भन्ने हामीले कुरा सुनेका थियौँ। त्यस्तै त्यो चाहिँ अब एउटा एउटा एटेम्पमा एउटा क्वेसन गाह्रो आउँछ भनेपछि योपालि एएफआर तपाईँले सजिलो आयो भनेर ए एएफआरमा त सजिलो सोध्न थालेछ भनेर एएफआरले हेलचक्राइ गरेर जानुहुन्छ, एएफएममा गाह्रो सोध्यो भनेर एएफएम ए भन्नेहरू पढेर जानुहुन्छ। अर्को एटेम्पमा के हुन्छ, एएफआर चाहिँ भयङ्कर गाह्रो सोधिदिन्छ, अनि के हुन्छ एएफएम चाहिँ ठिकै सोधिदिन्छ। त्यो नगर्नु होला, सबै सब्जेक्टलाई इक्वली इम्पोर्टेन्स। यसपालि सजिलो सोध्यो भन्दैमा अर्कोचोटि पनि सजिलो सोध्छ त्यो भन्ने हुँदैन। र एउटै ग्रुपमा सबै क्वेसन गाह्रो सोध्दैन। मानौँ गएको एटेम्प अब आउने एटेम्पमा तपाईँलाई एएफआरमा एकदमै गाह्रो क्वेसन सोध्यो, जुन सम्भावना पनि छ, यसपालि यति सजिलो क्वेसन सोधिसकेपछि अर्कोचोटि गाह्रो क्वेसन सोध्ने सम्भावना पनि एकदमै हाई छ। गाह्रो क्वेसन सोध्यो भने पनि तपाईँले त्यो क्वेसन सल्भ गर्नुहुन्छ, मिलाउनुहुन्छ, मलाई भरोसा छ। तर मिलाउनु भएन भने पनि ला मेरो त फर्स्ट इक्जाममै बिग्रियो भनेर आत्तिएर बाँकी इक्जाम अटेम्प्ट नगर्ने चाहिँ होइन कि। एउटा ग्रुपमा एउटा क्वेसन गाह्रो, एउटा पेपर गाह्रो सोध्ने हो जनरली। एएफआर गाह्रो सोध्यो भने मोस्ट प्रोबेबली अरू सब्जेक्टहरू, अरू हाम्रो अडिट, ल, एफएमहरू चाहिँ सजिलो सोध्छ भनेर अरू चाहिँ एटेम्प्ट गर्ने र अरूबाट चाहिँ एग्रिगेट पुऱ्याउने कोसिस गर्ने अथवा एक्जाम्सन ल्याउने कोसिस गर्ने, त्यो चाहिँ गर्नु होला। एउटा इक्जाम गाह्रो भयो भन्दैमा अरू छोडेर हिँड्ने होइन, जनरली एउटा नै गाह्रो हुन्छ एउटा ग्रुपमा, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। आइक्यानको साइकोलोजी अथवा आइक्यानको माइन्डसेट पनि तपाईँहरूले बुझ्नुहोस्। ल अर्को क्वेसन हेरौँ है त। यसमा क्वेसन यसपालि त तपाईँको 90+ ल्याउने खालको क्वेसन हो, एकदम इजी खालको क्वेसन हो यो त। तपाईँको क्वेसन नम्बर बी, यति consolidated group YCG, a publicly listed company, is preparing its consolidated financial statement for the year ended 32nd Ashar. के निकाल भन्दैछ? बेसिक इपिएस निकाल भन्दैछ। त्यसपछि के अर्थ भन्दैछ? पोटेन्सियल इक्विटी सेयरहरू छ, त्यसको लागि तिनीहरू डाइल्युटिभ हुन् कि एन्टी डाइल्युटिभ हुन् निकाल भन्दैछ। इन्क्रिमेन्टल पर सेयर निकाल, इन्क्रिमेन्टल अर्निङ पर सेयर निकाल भन्दैछ। अनि त्यसपछि तिनको अर्डर निकाल भन्दैछ। अनि डिइपिएस डाइल्युटेड अर्निङ पर सेयर निकाल भन्दैछ। क्याक्क नै धेरै सोधे जस्तो गरे पनि हामीलाई BEPS basic earning per share र डाइल्युटेड अर्निङ पर सेयर निकाल भनेर मात्रै भन्दै भयो भने हामीले सबै गर्नै पर्थ्यो। क्वेसनले झन् के सजिलो बनाइदियो, आफैले स्टेप बाई स्टेप दियो। सुरुमा बिइपिएस निकाल, त्यसपछि पर हरेक पोटेन्सियल इक्विटी सेयरको इन्क्रिमेन्टल अर्निङ पर सेयर निकाल, ऱ्याङ्क गर, अनि बिइपिएस निकाल भनेर क्वेसनले आफैले त्यो स्पुन फिडिङ गरिदियो यो क्वेसनमा चाहिँ। ल हेरौँ है त के भनेको छ। फाइनेन्सियल पर्फर्मेन्स कन्टिन्युइङ अपरेसनको प्रफिट कति छ? 125 मिलियन छ र डिस्कन्टिन्युइङ अपरेसनको लस कति छ? 25 मिलियन र गरेर नेट प्रफिट कति छ? 100 मिलियन छ। क्यापिटल स्ट्रक्चर के छ? मेरो weighted average number of ordinary share, ordinary सेयरको weighted average number कति छ? 50 मिलियन। भनेपछि बेसिक अर्निङ पर सेयर सुरुमा निकाल्नलाई त मलाई केही समस्यै भएन। मेरो कन्टिन्युइङ अपरेसनको basic earning per share 125 million divide by 50 million, त्यसपछि डिस्कन्टिन्युड अपरेसनको 25 million loss divide by 50 million, त्यसपछि टोटलमा हेर्दाखेरि 100 million divide by 50 million. Basic earning per सेयरको लागि त मलाई के भएन, समस्या नै भएन। ल अब के गरौँ, अगाडि बढौँ। Potential ordinary share, potential equity सेयरहरू के के छ? एउटा सेयर छ, एउटा कुरा छ 8% कन्भर्टिबल लोन नोट। मेरो कन्भर्टिबल लोन नोट छ 8% इन्ट्रेस्ट भएको 500 मिलियन पैसा बराबरको, एउटाको फेस भ्यालु कति? 1000 र एउटा चाहिँ कतिमा कन्भर्ट हुन्छ? 40 अर्डिनरी सेयरमा कन्भर्टेबल छ। The total interest expense recognise in income statement कति हो? 45 मिलियन चाहिँ इन्ट्रेस्ट एक्सपेन्स हो र कर्पोरेट ट्याक्स चाहिँ कति हो? 25%। हामीले हरेक अप्सनको के निकाल्न पर्छ? इन्क्रिमेन्टल अर्निङ पर सेयर निकाल्न पर्छ। इन्क्रिमेन्टल अर्निङ पर सेयर कसरी निकाल्छौँ हामीले? Incremental earning divide by incremental share. एकदमै सिम्पल छ, भाषामै सजेस्टेड छ त्यो कुरा त। ल हेरौँ है त, हाम्रो यो डेट बापत, कन्भर्टेबल डेट बापत मेरो कति हुँदो रहेछ भनेर हेरौँ। बिपिएसको केस त नर्मल अर्निङ पर सेयरको त हामीले यत्तिकै सिम्पल तरिकाले निकालिदिइहाल्यौँ। अब कन्भर्टिबल लोनको, कन्भर्टिबल लोन कतिवटा आउटस्ट्यान्डिङ छ? 500 मिलियन भन्दाखेरि 1000 इच भनेपछि 5 लाखवटा लोन नोट आउटस्ट्यान्डिङ रहेछ। यदि यो कन्भर्ट भयो भने कतिमा कन्भर्ट हुन्छ? एउटा चाहिँ 40वटामा कन्भर्ट हुन्छ अरे भनेपछि 5 लाखवटा कतिमा कन्भर्ट हुन्छ? 5 लाख इन्टु 40 भनेको कति हुन्छ? 20 मिलियनमा कन्भर्ट हुन्छ। भनेपछि इन्क्रिमेन्टल सेयर कति हो? 20 मिलियन हो।
इन्ट्रेस्ट एक्सपेन्स कति हो? क्वेसन नै दिएको छ, कति हो? 45 मिलियन हो। 45 मिलियन भनेपछि यदि यो लोन कन्भर्ट भयो भने, यदि यो लोन कन्भर्ट भयो भने मेरो अर्निङ कतिले बढ्छ त? कतिले बढ्छ? मेरो यो 45 लाख जो 45 मिलियन जुन इन्ट्रेस्ट हो यो लाग्दैन, यतिले बढ्छ। तर यो 45 लाख 45 मिलियन मैले इन्ट्रेस्ट खर्च गर्दाखेरि ट्याक्स एक्जेम्सन पनि त पाएको छु, ट्याक्स डिडक्सन पनि त पाएको छु। भनेपछि पोस्ट ट्याक्स इफेक्ट कति छ यसको? 25% ट्याक्स रेट भनेपछि 75%ले मेरो इन्कम बढ्छ, डिभाइड बाई मेरो के हो incremental earning per share, incremental earning माथि भयो, अनि इन्क्रिमेन्टल सेयर कति हो? 20 मिलियन। यो गर्दाखेरि इन्क्रिमेन्टल अर्निङ पर सेयर कति आयो? 1.6875 आयो। 1.6875 आयो भनिसकेपछि मैले के गर्ने, यो डाइल्युटिभ हुन्छ कि एन्टी डाइल्युटिभ हुन्छ? यदि मेरो इन्क्रिमेन्टल अर्निङ पर सेयर चाहिँ मेरो बेसिक अर्निङ पर सेयर भन्दा कम छ भने मेरो डाइल्युटिभ हुन्छ, इन्क्रिमेन्टल अर्निङ पर सेयर चाहिँ बेसिक अर्निङ पर सेयर भन्दा बढी छ भने एन्टी डाइल्युटिभ हुन्छ। यो के देखियो अहिले? प्रिलिमिनरीमा डाइल्युटिभ एन्टी डाइल्युटिभ देखियो, डाइल्युटिभ देखियो, एन्टी डाइल्युटिभ देखिएन। खास चाहिँ यसरी गरी गर्ने होइन, सुरुमा केही नगर्ने, डाइल्युटिभ एन्टी डाइल्युटिभ चेक नगर्ने, जस्ट निकाल्दै जाने अनि ऱ्याङ्क गर्ने, अनि त्यसपछि एउटा एड गर्ने, फेरि डाइल्युटिभ हो कि होइन चेक गर्ने, एउटा एड गर्ने, डाइल्युटिभ हो कि होइन चेक गर्ने, जुन हामी तल गर्छौँ त्यसरी गर्ने हो। ल अब सेयर अप्सन हेरौँ, सेयर अप्सनसँग रिलेटेड के कुरा छ भनेर। Option exists for KMP to purchase 20 lakh to 2 million ordinary share. Exercise price is 80 per share. The average market price per share during the year was 100 per share. के एक्जिस्ट गर्छ? की म्यानेजमेन्ट पर्सनले चाहिँ सेयर पर्चेज गर्ने अप्सन छ। एक्सर्साइज प्राइस कति छ? 80 रुपियाँ किन्न पाउँछन् र मेरो अर्डिनरी सेयरको मार्केट प्राइस कति छ? 100। 100 पर्ने कुरालाई 80मा किन्न पाउँछन् भनेपछि पक्कै पनि तिनीहरूले एक्सर्साइज गर्छन् होला, भनेपछि पोटेन्सियल इक्विटी सेयर एक्जिस्ट गर्छ। कति चाहिँ इन्क्रिमेन्टल हुन्छ भन्दाखेरि मैले पैसा कति पाउँछु? 2 लाख सेयर उनीहरूले किन्न पाउँछन् 80को दरले। यदि उनीहरूलाई मार्केट प्राइसमा यो सेयर इस्यु गरेको भए कतिवटा सेयर इस्यु हुन्थ्यो? 20 लाख इन्टु 80 डिभाइड बाई 100 गर्दाखेरि 16 लाख मेरो सेयर इस्यु हुन्थ्यो। तर मैले उनीहरूलाई कति सेयर इस्यु गर्दैछु? 20 लाख सेयर इस्यु गर्दैछु। भनेपछि कतिवटा सेयर चाहिँ मैले फ्रीमा इस्यु गर्ने भएँ? 4 लाख सेयर चाहिँ मैले फ्रीमा इस्यु गर्ने भएँ। भनेपछि 4 लाखको इफेक्ट चाहिँ आउने भयो। अप्सनमा के हुन्छ? माथि आउने पैसा जिरो हुन्छ सधैँ, अनि इन्क्रिमेन्टल अर्निङ पर सेयर 4 लाख भइसकेपछि यो सधैँ डाइल्युटिभ हुन्छ। Incremental earning per share zero हुन्छ, यो सधैँ डाइल्युटिभ हुन्छ। अर्को कन्भर्टेबल प्रेफरेन्स सेयर, वाइसिजीको के छ? 8% कन्भर्टेबल सेयर पनि छ, कतिवटा? 10 लाखवटा। Cumulative preference share of 100 each in issue. Each preference share is convertible into 3 ordinary share. The dividend on this share was declare and paid for full in the year. Okay, यहाँ कन्भर्टेबल प्रेफरेन्स सेयर पनि रहेछ, कन्भर्टेबल प्रेफरेन्स सेयर पनि रहेछ 8%को दरले, र यो चाहिँ क्युमुलेटिभ रहेछ। भनेपछि यो माथिको हामीले जुन अर्निङ छ यो अर्निङमा हामीले सुरुमा यो प्रेफरेन्स डिभिडेन्ड पनि घटाउन पर्छ। 1 लाख इन 10 लाख इन्टु 100 भनेको कति हुन्छ? 100 मिलियन हुन्छ, इन्टु 8% गरेर 8 मिलियन हुन्छ। हामीले सुरुमा यसबाट 8 मिलियन सुरुमा घटाउन पनि पर्छ। 8 मिलियन घटाएर हामीले हेर्न पर्छ। के हेर्न पर्छ अरे? 8 मिलियन यो पोटेन्सियल इक्विटी सेयरको यो क्युमुलेटिभ प्रेफरेन्स सेयरको इफेक्टलाई हटाएर हेर्न पर्छ, जुन चाहिँ कहिलेकाहीँ हामी झुक्किन्छ, नहटाएको पनि हुनसक्छ। ओके, माथि अघि नै हामीले यो तल पढिएको थिएन, त्यही भएर यसलाई मैले डिभाइड गर्ने भने, तर के गर्न पर्छ? हामीले सुरुमा चाहिँ यसबाट 8 मिलियन हटाएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ओके, यो गर्ने बित्तिकै त अब हाम्रो डाइल्युटेड अर्निङ पर सेयरको लागि यदि यो कन्भर्ट भयो भने के हुन्छ अरे? एउटा सेयर तिनवटामा कन्भर्ट हुन्छ भनेपछि 10 लाखवटा मेरो प्रेफरेन्स सेयर कतिमा कन्भर्ट हुन्छ? तिनवटामा 30 लाखमा कन्भर्ट हुन्छ। ओके, 30 लाखमा कन्भर्ट हुन्छ। यसले सेभिङ कति गर्छ? यसले सेभिङ 80 मिलियनको गर्छ। 80 मिलियन बाई 30 मिलियन गर्दाखेरि 2.66 भयो। भनेपछि यसले यो भयो भने त उल्टै के हुँदो रहेछ? उल्टै अर्निङ पर सेयर बढ्छ। भनेपछि यो यसले के इफेक्ट दिन्छ? एन्टी डाइल्युटिभ इफेक्ट दिन्छ। भनेपछि सबभन्दा मोस्ट डाइल्युटिभ के भयो? बी मोस्ट डाइल्युटिभ भयो, ऱ्याङ्क 1 पायो। त्यसपछि ए सेकेन्ड डाइल्युटिभ भयो, यसको त इफेक्टै लिँदैनौँ हामीले, एन्टी डाइल्युटिभ हुन्छ। यो तरिकाले हामीले सिम्पल तरिकाले बिइपिएस पनि हामीले मजाले क्यालकुलेट गर्न सक्छौँ। एकदमै जुन हामीले बेसिक अर्निङ पर सेयर पढ्दाखेरि फर्स्ट क्वेसन नै यहीँ गरेको थियौँ होला, सायद सिमिलर क्वेसनलाई हामीले फर्स्ट क्वेसन गरेका थियौँ। एकदम एक त यस्तो अहिले त यस्तो सजिलो क्वेसन सोधेको थियो कि हामीले जुन लेक्चर पढ्यौँ, हामीले फास्ट ट्र्याक जुन लेक्चर पढ्यौँ त्यसको सबै लेक्चर पनि नहेरिकन तपाईँले हरेक स्ट्यान्डर्डको सुरुको दुईवटा दुईवटा लेक्चर हेरे भए पनि तपाईँले 80+ ल्याउने खालको चाहिँ सोध्यो। सधैँ त्यस्तो हुँदैन, फेरि तपाईँले फेरि त्यो सुरुको दुईवटा मात्रै हेरेर चाहिँ नजानु होला, तर एकदमै सजिलो खालको क्वेसन सोध्यो यसपालि चाहिँ। ल, तर अर्कोचोटि चाहिँ फेरि गाह्रो सोध्न सक्छ। आइक्यानको त्यही नेचरै त्यही छ, यसपालि एउटा सजिलो सोध्यो भने अर्कोचोटि फेरि यो सब्जेक्ट गाह्रो सोध्छ, अर्को सजिलो सोध्छ, त्यही साइकल घुमाइरहेको छ। ल, त्यसरी उसले पास चाहिँ गराउन खोज्छ, तर फेरि अलिकति दुःख चाहिँ दिन्छ। ल, क्वेसन नम्बर 2A, 2A मा के भनेको छ? Following is the balance sheet of Coco Limited and Doko Limited. अब यो चाहिँ अलिकति क्याप टूसँग रिलेटेड क्वेसन हो कि भन्ने हाम्रो कुराहरू हुन्छ। अब ठिकै छ, एउटा यो क्वेसन चाहिँ अलिकति नसोधेको भए हुन्थ्यो, अलिकति बिजनेस कम्बिनेसनसँगै कुरा गर्ने हो भने माथि पनि सोध्यो तल पनि सोध्यो, तर यो क्याप टूसँग रिलेटेड क्वेसन बढी छ, त्यही भएर यो क्वेसन चाहिँ अलिकति हो। तर मैले तपाईँलाई पढाउँदाखेरि कतिवटा क्वेसन मैले तपाईँलाई डिस्कसन पनि गराएँ फुल पेपर, सधैँ के भन्ने गरेको छु, आइक्यानले 2A मा एक्सपेरिमेन्ट गरिरहेको हुन्छ, सधैँ अलि अलि अलग्गै अर्कै क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर त्यो चाहिँ मैले जुन एप्रोचले क्वेसन सल्भ गर्छु नि, त्यही क्वेसनले एप्रोचले क्वेसन सल्भ गर्नुभयो भने चाहिँ इक्जाममा बेटर पनि हुन्छ है। ल, क्वेसनले के भन्यो, कोको लिमिटेड र डोको लिमिटेडको फाइनेन्सियल स्टेटमेन्ट दियो। ल ठिक छ। अनि के भन्दैछ, इन्भेस्टमेन्ट्समा के छ, इन्भेस्टमेन्टमा 3000 share in Doko Limited, Coco लिमिटेडले डोको लिमिटेडको सेयर किनेछ 3000, अनि डोको लिमिटेडले पनि फेरि कोको लिमिटेडको सेयर किनेको रहेछ 9000। यो हामीले क्याप टूमा पढ्थ्यौँ नि, जुन क्रस होल्डिङ के के पढ्थ्यो नि हामीले, त्यही क्वेसनसँग रिलेटेड बढी क्वेसन हो यो चाहिँ। अनि तपाईँहरूले त्यस्तै यदि तपाईँलाई याद छ भने त्यो यदि सजिलो तरिकाले गर्न सक्ने खालको क्वेसन हो। Stock of Coco Limited include goods worth 3 lakh purchased from Doko Limited, which made a purchase of 20 which made a profit of 20% on selling price. Coco Limited को स्टकमा डोको लिमिटेड बाट पर्चेस गरेको 3 लाखको स्टक छ, जुनमा चाहिँ के हो, उसले बेच्दाखेरि 20% फाइदा खाएर बेचेको थियो सेलिङ प्राइसमा। भनेपछि 3 लाख इन्टु 20% माइनस इक्वल टु यसको एक्चुअल कस्ट चाहिँ 2,40,000 हो, 60,000 अनरियलाइज प्रफिट छ। ओके, 31 असार 2082मा Coco Limited owes Doko Limited 1,20,000 inter company receivable payable छ। अहिले एकछिनपछि गएर यो एब्जर्प्सनै हुने हो, भनेपछि इन्टर कम्पनी रिसिभेबल पेएबल म इलिमिनेट गरिदिने हो, अरू केही पनि होइन आफ्टर एब्जर्प्सन। अनि यो पनि के गर्ने हो, मैले यो पनि इलिमिनेट गरिदिने हो अनरियलाइज प्रफिट, जुन तपाईँले क्याप टूमा पढेको क्वेसन हो, एकदमै तपाईँले धेरै प्र्याक्टिस गर्नुभएको थियो। क्याप थ्रीमा चाहिँ खासै नसोधेको भए हुन्थ्यो, सोधिहाल्यो, ठिकै छ। ल, अब के छ, इन्ट्रिन्सिक भ्यालुको आधारमा चाहिँ के गर्ने रे, एब्जर्प्सन गर्ने रे। एब्जर्प्सन गर्नभन्दा अगाडि कोको लिमिटेडले के गरेको छ, डिभिडेन्ड डिक्लेयर पनि गरेको छ 12% र डिभिडेन्ड ट्याक्स पनि कति छ, 5%। के गर भन्दैछ, balance sheet after absorption of Doko Limited र कतिवटा सेयर इस्यु गर्ने निकाल भन्दैछ। अब सिम्पल भइहाल्यो एउटा कुरा त, डोको लिमिटेडले कतिवटा सेयर इस्यु गर्छ भन्दाखेरि के गर्ने, इन्ट्रिन्सिक भ्यालुको आधारमा गर्ने। भनेपछि के गर्न पर्यो, दुइटैको इन्ट्रिन्सिक भ्यालु निकाल्न पर्यो। इन्ट्रिन्सिक भ्यालु निकाल्न भन्दा अगाडि के गर्न पर्यो, कोको लिमिटेडले डिक्लेयर गरेको डिभिडेन्डको के पर्यो, इन्ट्री गरिदिन पर्यो। कोको लिमिटेडको सेयर क्यापिटल कति छ, 45 लाख छ। 45 लाखको 12% उसले डिभिडेन्ड डिक्लेयर गर्यो, 5,40,000। यसको के गर्छ, 5% ट्याक्स पनि लाग्छ 27,000 गरेर 5,67,000 67,000 के हुन्छ, कोको लिमिटेडको रिटर्न अर्निङबाट घटेर, रिटर्न अर्निङ अथवा यो रिटर्न अर्निङबाट घटेर डिभिडेन्ड पेएबल अनि ट्याक्स पेएबल भनेर छुट्टिन्छ। अनि डोको लिमिटेडले के गर्न पर्यो, त्यसैलाई फेरि डिभिडेन्ड रिसिभेबल भनेर राख्न पर्यो। त्यति गरिसकेपछि के हुन्छ, त्यति गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले सिम्पली तपाईँले इन्ट्रिन्सिक भ्यालुको आधारमा तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले सिम्पली रेसियो निकाल्न सक्नुहुन्छ कति सेयर इस्यु गर्न पर्ने भनेर, कसले, कोको लिमिटेडले डोको लिमिटेडलाई। त्यसपछि तपाईँहरूले balance sheet line to line जोडिदिने। त्यसपछि के गर्ने भयो, इन्टर कम्पनी रिसिभेबल पेएबल हटाइदिने, स्टकको कुरा एडजस्ट गरिदिने, स्टकको कुरा एडजस्ट गर्ने। अनि त्यसपछि अर्को के गर्न पर्यो, अर्को भनेको चाहिँ हाम्रो यो क्रस होल्डिङको एडजस्टमेन्ट गर्न पर्यो। यति गर्ने बित्तिकै चाहिँ हाम्रो मिलि नै हाल्छ। अब यो कोर एनएफआरएससँग रिलेटेड भन्दा पनि हाम्रो क्याप टूसँग रिलेटेड क्वेसन बढी हो, त्यही भएर मैले धेरै डिस्कस गर्न पनि चाहिनँ यसलाई। तपाईँहरूले जान्दै आइरहेको कुरा क्याप टूमा मजाले पढ्दै बुझ्दै गरेर आइरहेको कुरा हो। ल, यसलाई चाहिँ सजेस्टेडबाट एकचोटि हेर्न चाहिँ हेर्नु होला। आइक्यानले यो सोध्न चाहिँ नहुने हो, किनकि क्याप टूमा त यत्रो पढाएर सोधिसकेपछि क्याप थ्रीमा पनि त्यही कन्सेप्ट, यो सिलेबसमा पनि खासै धेरै चाहिँ छैन, पुरानो पुरानो सिलेबसमा छ, तर फुल एनएफआरएस सोध्न सकिसकेपछि खासै यो पढाउने पनि गरिएको हुँदैन, सोध्ने पनि गरिएको हुँदैन। तर मैले सधैँ के भन्ने गरेको छु, आइक्यानले टूको एमा चाहिँ सधैँ के गर्छ, एक्सपेरिमेन्ट गर्छ र एक्सपेरिमेन्ट गर्छ, त्यही भएर सबै हामीले टूको एलाई सकेसम्म लास्टमै डिल गरिरहेको हुन्छौँ। ल, यसलाई चाहिँ तपाईँहरूले त्यो तरिकाले डिल गर्न सक्नुहुन्छ। इक्जाममा यो क्वेसन आइ नै हाल्यो भने पनि तपाईँले बिर्सिनु भयो क्याप टूको ल बिर्सिनु सक्नुभयो भने पनि तपाईँले के छ त, इन्टर कम्पनी रिसिभेबल पेएबल इलिमिनेट गर्ने होला पक्कै पनि भन्ने तपाईँलाई तपाईँको दिमाग क्लिक भइहाल्छ, घन्टी बजिहाल्छ। यो अनरियलाइज प्रफिट हुन्छ, यसलाई त इलिमिनेट गर्नुपर्छ भने तपाईँको दिमागमा घन्टी बजिहाल्छ, त्यसको वर्किङ गरिहाल्नुहुन्छ। यो डिभिडेन्डको इन्ट्री गर्नुपर्छ, तपाईँको दिमागमा घन्टी बजिहाल्छ। अर्को भनेको यो एब्जर्प्सन रेसियो पनि इन्ट्रिन्सिक भ्यालुको आधारमा निकाल्न सकिहाल्नुहुन्छ। ल 10मा 10 स्कोर नगर्नु होला, तर 5-6 त मजाले स्कोर गर्न सक्नुहुन्छ। त्यही भएर त्यो तरिकाले पनि डराउने चाहिँ होइन। ल question number 2B. Ganapati Limited established a very long ago, now has grown from a small scale startup into one of the Nepal's premier organization. Ganapati Limited भन्ने सानो स्टार्टअपबाट नेपालको ठुलो इन्टिटी भइसक्यो। Company provided a defined benefit plan to its employee. Following is information relating to the balance. Okay, defined benefit and S19सँग related question हो, ठिक छ। श्रावणको 81 र 31 असार 2082 को डिटेल दिएको छ। ओपनिङको के दियो? डिबिओ र प्लान एसेट दियो, क्लोजिङको डिबिओ र प्लान एसेट दियो, सर्भिस कस्ट पनि दियो, कन्ट्रिब्युसन कति भएको छ 111 मिलियन पनि दियो, डिस्काउन्ट रेट 8% दियो। सकियो। यति बेसिक क्वेसन जुन हामीले फर्स्ट क्वेसन पनि गर्दैनौँ, यो क्वेसन त फर्स्ट गर्छौँ भने त फर्स्ट क्वेसन खालको क्वेसन दियो, यति बेसिक क्वेसन दियो र 10 नम्बरमा सोध्यो, तपाईँले जिस्काएको जस्तो भयो भनेको त है। त्यो त ओपनिङमा तपाईँको के छ, ओपनिङ ब्यालेन्स लेख्नुहुन्छ। अब कति गर्ने यो क्वेसन त तपाईँहरू इरिटेट भइसक्नु भयो होला यो क्वेसन गर्दा गर्दै, तैपनि लेखौँ ल। डिबिओ लेखौँ, प्लान एसेट लेखौँ एकातिर। ओपनिङ ब्यालेन्स कति छ 1400, प्लान एसेट 1140 नेटमा लेख्नुहुन्छ। त्यसपछि करेन्ट सर्भिस कस्ट अथवा सर्भिस कस्ट कति छ 55 मिलियन भनेर लेख्नुहुन्छ, प्लान एसेटमा आउने भएन। इन्ट्रेस्ट इन्कम स्ल्यास एक्सपेन्स 8%को दरले ओपनिङमा लगाउनुहुन्छ। त्यसपछि के गर्नुहुन्छ, त्यसपछि यहाँ पेमेन्ट भएको, कन्ट्रिब्युसन भएको छ, पेमेन्ट भएको केही डिटेल दिएको छैन, कन्ट्रिब्युसन भएको छ प्लान एसेटमा, कन्ट्रिब्युसन गरेर राख्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ, क्लोजिङ ब्यालेन्स दिएकै छ क्वेसनले, क्लोजिङ ब्यालेन्स राख्नुहुन्छ, पेमेन्ट छैन, ब्यालेन्सिङ फिगर के हुन्छ, एक्चुरियल गेन लस हुन्छ। करेन्ट सर्भिस कस्टको इन्ट्री के हुन्छ, मेरो current service cost account debit to DBO हुन्छ। इन्ट्रेस्ट एक्सपेन्सको के हुन्छ, interest expense account debit to DBO। Interest इन्कमको के हुन्छ, plant asset account debit to interest income। Contribution गर्दाखेरि plant asset account debit to cash bank। Actuarial gain लसको के हुन्छ, ओसिआईको थ्रु रिजर्भ बन्छ। एकदमै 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 इजी, तपाईँहरूलाई जिस्काउन दिएको जस्तो क्वेसन भयो यो क्वेसन पेपरै तपाईँहरूलाई जिस्काउन दिएको जस्तो भयो। तर ट्र्याप पनि हुन्छ कतिचोटि। स्टुडेन्टले के सोध्नुहुन्छ, यसपालि एएफएम गाह्रो सोध्यो, एएफआर सजिलो सोध्यो, अब एएफआर सजिलो सोध्छ होला, अनि म एएफएम पढ्छु, एएफएम मरिगरी पढ्नुहुन्छ, अनि एएफएममा सजिलो सोधिदिन्छ, अनि के गरिन्छ एएफआरमा भयङ्कर गाह्रो सोधिदिन्छ। यो आइक्यानले साइकल खेलिरहेको हुन्छ, तपाईँ त्यो साइकलको ट्र्यापमा फस्ने होइन, तपाईँले युनिफर्मली पढ्ने, एकदम सिलेबसमा भएको कन्सेप्टमा भएको सबै कुरा पढेर जाने, क्वेसन म्याक्सिमम् प्र्याक्टिस गर्ने। आइक्यानले जस्तो क्वेसन सोधे पनि म पास हुन्छु भने तपाईँको कन्फिडेन्स लिएर जान पऱ्यो नि त। त्यही भएर एउटा सब्जेक्टलाई बढी फोकस। अब गएको पालि के भयो, गएको पालि ल एकदमै गाह्रो सोध्यो, अनि सबै साथीहरूले ल त भयङ्कर गाह्रो, लमा धेरै फोकस गर्नुपर्छ, लमा एकदमै धेरै फोकस गर्नुभयो, एएफएम सजिलै सोधेको थियो, एएफएमलाई हेलचक्राइ गर्नुभयो। अब यसपालि के भयो, एएफएम अलिकति गाह्रो सोधियो, लेन्थी सोधियो, त्यही भएर यो साइकल त आइक्यानले घुमाइरहेको छ। आफ्नो पढ्ने आफ्नो कन्सिस्टेन्सी एकदमै छोड्न भएन। र अब मोस्ट प्रोबेबली ट्रेन्ड हेर्दाखेरि यसपालि एफआरमा गाह्रो सोध्यो भने अर्कोचोटि चाहिँ यसपालि एफआरमा सजिलो सोध्यो भने अर्कोचोटि चाहिँ एफआरमा राम्रै गाह्रो सोध्छ, अनि उसले घुमाइरहेको छ कोही। र फेरि सबै एउटै ग्रुपमा सबै क्वेसन गाह्रो पनि सोध्दैन, सबै सब्जेक्ट गाह्रो पनि सोध्दैन, एउटा ग्रुपमा जनरली एउटा सब्जेक्ट चाहिँ गाह्रो सोध्ने गरेको छ। एकदम सिम्पल। हामी त यो क्वेसन त तपाईँको 3 घन्टाको होइन 1.5 घन्टाको क्वेसन हो हुन्छ है। ल अब हामी क्वेसन नम्बर 1 मा जाउँ। हार्ड लिमिटेड एकदमै यो पनि हाम्रो कन्सोलिडेसनको एकदमै बेसिक, जुन चाहिँ हामीले कन्सोलिडेसन स्टार्ट भएको लगभग सेकेन्ड लेक्चरमा थर्ड लेक्चरमा यस्तो क्वेसन गर्न थालिसकेका थियौँ होला, त्यस्तो खालको क्वेसन हो। ल Hard Limited acquired 32,000 ordinary share of Soft Limited. Hard लिमिटेडले soft लिमिटेडको 32,000 share acquire गरेछ कहिले, श्रावण 1 2076मा। The consideration was agreed at 5 million immediately cash payment and additional 1 million to be settled on 1 Shrawan 2079। मैले सफ्ट मिलियन भन्ने सब्सिडरी एक्वायर गरेको होला, कतिमा कहिले एक्वायर गरेँ, 1 श्रावण 2076मा। कन्सिडरेसन कति, 5 मिलियन भर्खरै दिने र 1 मिलियन चाहिँ श्रावण 1 2079मा दिने। 76, 78, 76 पछि 77, 78, 79 3 वर्षपछि दिने। डेफर कन्सिडरेसन केमा ल्याउने? प्रेजेन्ट भ्यालुमा ल्याउने, सिम्पल कुरा। Okay, just after the year, यो भएको एक वर्षपछि भनेको फर्स्ट राउन्ड 2077मा मैले एक्टिभ लिमिटेडको पनि 8,000 सेयर एक्वायर गरेँ र मेरो डिस्काउन्ट रेट कति छ? 25% छ। ए एक्टिभ लिमिटेडलाई कतिमा एक्वायर गरेको? 1.6 मिलियनमा। हामीले कन्सोलिडेसन पढ्दाखेरि सबै एडजस्टमेन्ट पढ्छौँ अफकोर्स, तर हाम्रो फर्स्ट स्टेप के हुन्छ सधैँ? हामीले एकदम फर्स्ट स्टेप इक्जाममा गएर पनि जुन स्टेपमा हामीले स्टेप बाई स्टेप हरेक क्वेसनलाई मिल्ने तरिकाले हामीले के पढेका थियौँ? स्टेप पढेका थियौँ। त्यो स्टेप बाई स्टेप हामीले पढ्न पऱ्यो। स्टेप बाई स्टेप पढ्दाखेरि हामीले के भनेका थियौँ? फर्स्ट स्टेपमा के गर्ने? Identify the group structure. सजिलो क्वेसन आए पनि सेम स्टेप फलो गर्ने, गाह्रो क्वेसन आए पनि सेम स्टेप फलो गर्ने, झुक्किन्छ नत्र। ल, सजिलो क्वेसन छ, same step, determine the group structure. Group structure कसरी पत्ता लाग्छ? मैले सफ्टको 32,000 सेयर एक्वायर गरेँ। सफ्टको सेयर कति छ? सफ्टको सेयर कति छ? सफ्टको सेयर, सफ्टको दुई, यो फिगर्स इन थाउजन्ड हो, 20 लाख सेयर छ, 50 इच। ओके, 20 लाख सेयर 50 इच भनेपछि 40,000 सेयर छ। 32,000 सेयर एक्वायर गरेँ 40,000 मध्ये भनेपछि मैले सफ्टको 80% सेयर एक्वायर गरेँ। एक्टिभ लिमिटेडको कति सेयर छ? हजार, 10 लाख डिभाइड बाई 50, 20,000 सेयर छ। त्यो मध्ये मैले 8,000 सेयर एक्वायर गरेँ भनेपछि मैले कति पर्सेन्ट एक्वायर गरेँ? 40%। भनेपछि प्राइमा फेसिया हेर्दाखेरि मेरो एक्टिभ भनेको के होस्? एसोसिएट हो र मेरो सफ्ट भनेको के हो? सब्सिडरी हो। नाम पनि मिलाएर दिएको दिन्छ यहाँ, एच भने होल्डिङ, एस भने सब्सिडरी, ए भने एसोसिएट। यो सधैँ यस्तै गर्छन् र यो पनि ट्याक्कै तपाईँको घानाको हामीले गरेको बुझेको क्वेसन हो है, हुन्छ, केही पनि होइन। ल, अब हामीले फर्स्ट स्टेपमा के गर्ने भयो? फर्स्ट स्टेपमा डिटरमाइनिङ the group structure. ल, ग्रुप स्ट्रक्चर पत्ता लागिहाल्यो। यसरी सेम स्टेप 100% सधैँ एउटै स्टेप फलो गर्ने। सेकेन्ड स्टेपमा हामीले क्लासमा के पढेका थियौँ? सधैँ स्टेप बाई स्टेप डिल गर्छौँ हामीले सधैँ क्लासमा। स्टेप बाई स्टेप गर्दाखेरि सेकेन्ड स्टेपमा के गर्थ्यौँ हामीले? Goodwill or gain on bargain purchase निकाल्ने। गुडविल निकाल्न पऱ्यो सफ्ट लिमिटेडलाई एक्वायर गर्दाखेरि। गुडविल निकाल्न हामीलाई के चाहिन्छ? सुरुमा fair value of net identifiable asset चाहिन्छ। पढ्दै जाउँ। एडिसनल इन्फर्मेसन के दिएको छ? रिटेन अर्निङको डिटेल दिएको छ, हार्ड, सफ्ट र एक्टिभको। कहिले? एउटा भनेको फर्स्ट राउन्ड 2076मा, जुन दिन मैले सब्सिडरी एक्वायर गरेँ। अर्को भनेको फर्स्ट राउन्ड 2077, जुन दिन मैले एसोसिएट एक्वायर गरेँ। ल ठिक छ। सब्सिडरी एक्वायर गरेको दिनमा सफ्ट लिमिटेडको रिटेन अर्निङ कति रहेछ? 2400 रहेछ। ओके, 2400 मेरो रिटेन अर्निङ रहेछ। ओके, सेयर क्यापिटल कति छ? 20,000, फिगर्स इन थाउजन्ड है। अब सबै 2000 मेरो हो के रहेछ? सेयर क्यापिटल रहेछ। ओके, भनेपछि त्यो दिनको क्यारिङ एमाउन्ट मेरो कति रहेछ? एसेटको यति रहेछ। On the date of acquisition, fair value of Soft Limited were equal to carrying amount except of a plot of land, जसको फेयर भ्यालु चाहिँ 4 लाख रहेछ, एक्सेस रहेछ। भनेपछि यसमा के गर्नु पर्यो? मैले 4 लाखको, फिगर्स इन थाउजन्ड भनेपछि 400को के गर्नु पर्यो? मैले फेयर भ्यालु एडजस्टमेन्ट जोड्न पर्यो। 2400 प्लस 2000 प्लस 400 गरेपछि के हुन्छ? 4800 मेरो fair value of net asset भयो। अब कहिलेकाहीँ यसमा डेफर ट्याक्सको कुराहरू आउँछ। यसमा त ट्याक्स रेट पनि दिएको छैन, डेफर ट्याक्सको कुरा पनि आएन। ल्यान्ड हो भनेपछि भविष्यमा गएर डेप्रिसिएसनको टेन्सन लिन पनि परेन। एकदम आनन्दले के गर्न पर्ने मिल्ने भयो? मैले एकदम आनन्दले के गर्न मिल्ने भयो भन्दाखेरि एकदम आनन्दले मैले त्यो फेयर भ्यालुलाई मैले त्यति राख्न मिल्ने भयो। ल, अरू पनि एडजस्टमेन्टहरू सर पढौँ अनि एकैचोटि क्वेसनहरू हेरौँला। भनेपछि मेरो fair value of net identifiable asset यति हुने भयो। पर्चेस कन्सिडरेसन कति हुन्छ? मैले 5 मिलियन क्यास तिरेँ प्लस 1 मिलियनको प्रेजेन्ट भ्यालु मेरो पर्चेस कन्सिडरेसन। नन कन्ट्रोलिङ इन्ट्रेस्टको अरू केही डिटेल दिएको छ? छैन। भनेपछि मैले के गर्नु पऱ्यो? प्रोपोर्सनेट सेयर मेथड गर्नु पऱ्यो। त्यति गर्ने बित्तिकै मेरो के आइहाल्छ? गुडविल आइहाल्छ। गुडविलसँग रिलेटेड कुरा के छ? गुडविलको इम्पेयरमेन्ट रिभ्यू पनि भएको छ, जसले गर्दा 25% गुडविल चाहिँ इम्पेयर भयो भन्ने शङ्का भयो भन्ने कुरा छ। 25% गुडविल इम्पेयर गरिदिन्छु मैले। मैले यदि एनसिएलआई प्रोपोर्सनेट सेयर मेथड फलो गरेको छु भने के गर्न पर्छ? मैले एनसिएलआई प्रोपोर्सनेट सेयर मेथड फलो गरेको छु भने मैले त्यो इम्पेयरमेन्ट लसलाई कसलाई मात्र दिन्छु? प्यारेन्टलाई मात्र दिन्छु, एनसिएललाई दिँदिनँ। सकियो, एकदमै सकियो, केही पनि छैन यो क्वेसनमा। अर्को के छ? अर्को के छ? एक्विजिसनको डेटमा यो भइहाल्यो। यो अब on 28 Ashar 2078, Hard Limited processed a invoice of 10 lakh in respect of an agreed allocation of overhead to Soft Limited. मैले हार्ड लिमिटेडले सफ्ट लिमिटेडलाई, सब्सिडरीलाई चाहिँ 1 लाख रुपियाँको बिल काटेको रहेछ। के को बापत? उसले एडमिनिस्ट्रेटिभ सर्भिस प्रोभाइड गरेको बापत। कन्सोलिडेसनमा म के गर्छु? एलिमिनेट गरिदिन्छु यो कुराहरूलाई। एट असार इन 2078 सफ्ट लिमिटेडको एकाउन्टमा चाहिँ यो ट्रान्जेक्सनको इफेक्ट नै आएको छैन। अरे, इफेक्ट नै आएको छैन। इफेक्ट आएको भए के हुन्थ्यो? इफेक्ट आएको मैले के गरिदिन्थेँ? Inter company payable receivable eliminate गर्न पर्थ्यो। इफेक्ट नै आएको छैन भने के गर्ने? सुरुमा इफेक्ट दिने, अनि त्यसपछि के गर्ने? Inter company payable receivable eliminate गरिदिने, सिम्पल कुरा। Prior to this, current account between two company have been agreed at soft limited owing 1,40,000 to hard limited. यो ट्रान्जेक्सन नगरिकन इन्टर कम्पनी ब्यालेन्स 1,40,000 छ। यो ट्रान्जेक्सन गर्ने बित्तिकै 100ले थप्यो, 2,40,000 भयो। यसलाई के गर्नुपर्छ? मैले ट्रान्जेक्सन पास गरेर एलिमिनेट गरिदिनुपर्छ। अहिले हेरौँला। यो वर्ष एक्टिभ लिमिटेडले भनेको एसोसिएटले पनि हार्ड लिमिटेडलाई के गरेको रहेछ? सामान बेचेको रहेछ 2,80,000को। अनि यो भनेको के हो? एसोसिएटको अपस्ट्रिम ट्रान्ज्याक्सन भयो, म एलिमिनेट गर्नुपर्छ। प्रफिट कति? 40% कस्टमा कमाएको रहेछ र आधा सामान अझै स्टकमै छ। सकियो, एडजस्टमेन्टै सकियो। यो त बच्चालाई सोधेको जस्तो क्वेसन भयो। हामीले कति कम्प्लेक्स, हामीले यो क्वेसन पेपर जति लामो त कन्सोलिडेसनको क्वेसन गरेका छौँ होला एउटै क्वेसनहरू। यो त तपाईँलाई जिस्काउन दिएको जस्तो क्वेसन भयो। ल, एकदम कस्तो बेसिक क्वेसन, यो एक्ज्याक्ट क्वेसन पनि हामीले गरेका छौँ क्लासमा र एकदमै सिम्पल क्वेसन भयो। सधैँ यस्तो क्वेसन चाहिँ सोध्दैन, कम्प्लेक्स क्वेसन पनि सोध्न सक्छ। गएको पालि क्यास फ्लो कन्सोलिडेसन सोधियो, एकदम कहिले काहीँ एकदम आउट अफ the box क्वेसनहरू पनि सोध्न सक्छ। सेकेन्ड स्टेप के हो? हाम्रो गुडविल निकाल्ने। Fair value of net identifiable asset आइहाल्यो। कसरी आयो fair value of net identifiable asset? Ordinary share capital छ, रिटेन अर्निङको साथसाथै क्यापिटल रिजर्भ पनि रहेछ बुक्समा। हामीले माथि हेर्न पर्ने थियो, माथि बुक्समा क्यापिटल रिजर्भ पनि रहेछ, त्यो पनि के गर्न पर्यो? एड गर्न पर्यो। क्यापिटल रिजर्भ छ भनेर मलाई भनेको छ क्वेसनले, केही पनि भनेको छैन भनेपछि यो क्यापिटल रिजर्भ चाहिँ जनरली स्पेसल ओकेजनहरूमा मात्र अराइज हुन्छ। त्यही भएर यो क्यापिटल रिजर्भलाई चाहिँ हामीले एक्विजिसन डेटकै दिनमा थियो भनेर मान्दा पनि हुन्छ, एक्विजिसन डेटको दिनमा थिएन पछि अराइज भएको हो भनेर पनि मान्दा हुन्छ। यसमा चाहिँ हामीले अजम्सन लेख्न सकिने कुरा भयो। जनरली यस्तो केसमा चाहिँ एक्विजिसन डेटकोमै थियो भनेर मान्दाखेरि चाहिँ बेटर हुन्छ, किनकि क्वेसनले exactly retain earning of company दिएको हो, त्यो दिनको एक्चुअल रिजर्भ दिएको छैन। त्यही भएर अहिले हामी सल्भ गर्दाखेरि चाहिँ एक्विजिसन डेटमा दिनमा त्यो रिजर्भ थियो भनेर मान्छौँ। यदि थिएन भने चाहिँ फेरि यो पोस्ट एक्विजिसन रिजर्भ हो अनि हामीले एनसिआईलाई प्यारेन्टलाई दिनपर्छ। यो कुरा चाहिँ एउटा एजम्सन जसरी लेख्न पर्ने भयो हामीले क्वेसनले अरू डेटा नदिएको कारणले। ल, हामीले के गर्न पर्ने भयो? क्यापिटल रिजर्भ पनि एक्विजिसन डेटको दिनमा थियो भनेर हेर्न पर्ने भयो। त्यो भएन भने के हुँदैन, अलिकति एन्सर तपाईँहरूको चेन्ज भएर चाहिँ जान्छ। त्यो भएन भने के हुन्छ, मेरो एसेट, नेट एसेट चाहिँ 4800 हुन्छ। त्यो भयो भने के हुन्छ? त्यो भयो भने चाहिँ 5800 हुन्छ। ल, यो चाहिँ हामीले एजम्सन गऱ्यौँ। Fair value of net identifiable asset आयो। पर्चेस कन्सिडरेसन कसरी आयो? इमिडिएट क्यास 5 मिलियन, 1000 मेरो डेफर कन्सिडरेसन, यसको प्रेजेन्ट भ्यालु भनेको 512, एप्रोक्सिमेटली 512 आउँदो रहेछ। भनेपछि 5512 भनेको मेरो के भयो? पर्चेस कन्सिडरेसन भयो। अनि त्यसपछि एनसिआई भनेको मैले 5800को के गरेँ? 20% लिएँ, 1160 भयो। गुडविल एट एक्विजिसन, एक्विजिसनको डेटको गुडविल आइहाल्यो। पर्चेस कन्सिडरेसन प्लस एनसिआई, अनि त्यसमा नेट एसेट घटाइदिने बित्तिकै गुडविल आइहाल्यो। यसको 25% इम्पेयर भएको छ भनेपछि क्लोजिङ भ्यालु पनि आइहाल्यो। अब यसलाई चाहिँ तपाईँहरूले यदि यो क्यापिटल रिजर्भ चाहिँ इयर पछाडि, हाम्रो एक्विजिसन डेटको पछाडि ओरिजिनेट भएको भनेर मान्नुहुन्छ भने चाहिँ एन्सरमा थोरै फरक आउँछ, तर यसरी नै मान्दाखेरि पनि बेटर नै हुन्छ। अब यो डिफर कन्सिडरेसन के हुनपर्छ? अनवाइन्डिङ हुँदै जानुपर्छ, त्यसको इन्ट्रेस्ट एक्सपेन्स रिकगनाइज हुँदै जानुपर्छ। कहाँ रिफ्लेक्ट हुन्छ त्यो इन्ट्रेस्ट एक्सपेन्स? हाम्रो प्यारेन्टको रिटेन अर्निङमा अथवा होल्डिङ कम्पनीको कन्सोलिडेटेड रिटेन अर्निङमा रिफ्लेक्ट हुन्छ। अब हाम्रो सधैँ चाहिँ थर्ड स्टेप के हो? Post acquisition profit and loss पत्ता लगाउने। अब अर्डिनरी सेयर क्यापिटल चेन्जै भएको छैन, क्यापिटल रिजर्भ हामीले एक्विजिसन डेटको दिनमा थियो भनेर मान्यौँ, त्यही भएर यसमा पनि जिरो इफेक्ट भइहाल्यो। यदि यो एक्विजिसन डेट पछि ओरिजिनेट भएको हो भने चाहिँ क्यापिटल रिजर्भ 1000ले बढ्यो भनेर त्यसलाई मैले प्यारेन्ट र एनसीमा बाँड्न पर्ने हुन्थ्यो। अब रिटेन अर्निङ एक्विजिसन डेटकोमा 2400, ब्यालेन्स सिट बनाउने दिनमा कति छ? 3800। भनेपछि कतिले बढ्यो मेरो रिटेन अर्निङ? 1400ले बढ्यो। भनेपछि पोस्ट एक्विजिसन प्रफिट कति हो? 1400। यसलाई के गर्ने? प्यारेन्ट र एनसीमा बाँडिदिने, हाम्रो 80% र 20% सकिहाल्यो। अर्को स्टेप के छ मेरो? हामीले क्लासमा पढे जस्तै फर्स्ट थर्ड स्टेप भयो। अब फोर्थ स्टेप भनेको के हो? हाम्रो कन्सोलिडेटेड रिटेन अर्निङ र मैले के बनाउने? कन्सोलिडेटेड रिटेन अर्निङ र कन्सोलिडेटेड एनसिआई बनाउने अथवा कन्सोलिडेटेड अदर रिजर्भहरू बनाउने। ल हेरौँ, एनसिआई एक्विजिसन डेटमा कति छ?
5800को 20%। पोस्ट एक्विजिसन प्रफिट कति छ? 1400को 20%। क्लोजिङ एनसिआई आइहाल्यो। गुडविलको इम्पेयरमेन्ट यसमा आउँछ? आउँदैन। किन आउँदैन? किन आउँदैन भन्दाखेरि मैले proportionate share of net asset basis follow गर्दैछु। ल, consolidated retained earning, consolidated earning balance सिटमा दिएको फिगर त भइहाल्यो। त्यसपछि डिफर कन्सिडरेसनको अनवाइन्डिङको इफेक्टलाई मैले घटाइदिन पर्यो। त्यसपछि post acquisition profit of subsidiary पनि हाल्न पर्यो अनि मेरो गुडविलको इम्पेयरमेन्ट हाल्न पर्यो। अर्को के छ? अर्को एसोसिएट एकाउन्टिङ छ। एसोसिएट एकाउन्टिङको हेरौँ। एसोसिएटलाई किन्दाखेरि सुरुमा कतिमा किनेको? 1.6 मिलियन अथवा भनौँ 1600 थाउजन्डमा। ओके, त्यो दिनको त्यसको रिटेन अर्निङ दिएकै छ क्वेसनले। कति दिएको छ क्वेसनले? त्यो दिनको रिटेन अर्निङ र रिजर्भ दिएकै नै छ। त्यो दिनको रिटेन अर्निङ त्यो कोही एसोसिएटको केसमा नै जुन रिजर्भ छ त्यो चाहिँ हामीले एक्विजिसन डेटकै दिनमा थियो क्यापिटल रिजर्भ भनेर मान्दैछौँ। त्यो होइन भने चाहिँ थोरै एन्सर फरक आउँछ। भनेपछि पोस्ट एक्विजिसन प्रफिटमा मुभमेन्ट कति छ? 320ले मुभमेन्ट भएको छ। कति भएको छ? 320ले मुभमेन्ट भएको छ। पोस्ट सरी 320ले भन्दा पनि पोस्ट एक्विजिसनमा हाम्रो सेयर चाहिँ 320 हो। मुभमेन्ट चाहिँ कति भएको छ भनेर हामीले एकचोटि हेरिहालौँ है त। मुभमेन्ट चाहिँ कति भएको छ भन्दाखेरि एक्विजिसन डेटमा भनेको 2077मा कति छ? 2077मा 1600 छ, 1600 छ जुन दिनमा मैले किनेँ र जुन दिनमा किनेँ मैले 1600 छ र आजको क्लोजिङ डेटमा यसको रिटर्न अर्निङ कति छ? 2400 छ। 1600 माइनस 2400, 1600 माइनस 2400 भनेपछि कति भयो? 800 चाहिँ मेरो पोस्ट एक्विजिसन हो। यसको केसमा पनि हामीले क्यापिटल रिजर्भ चाहिँ एक्विजिसन डेटको दिनमा पनि थियो भनेर मान्दैछौँ। 800 मेरो पोस्ट एक्विजिसन हो भनेपछि यसको 40% मेरो सेयर भनेको कति हो? 320 चाहिँ मेरो सेयर हो। मैले investment associate account debit to share of profit associate भनिकन 320 ल्याएर राख्छु। अर्को के राख्न पर्यो मैले? अर्को एडजस्टमेन्ट चाहिँ यहाँ अपस्ट्रिम ट्रान्जेक्सन पनि थियो। मैले के गरेको थियो? उसले मलाई सब एसोसिएटले मलाई बेचेको पनि थियो। कतिको सामान बेचेको थियो? एक लाखको होइन, 2,80,000को सामान बेचेको थियो। यो मध्ये हाफ 1,40,000 अझै मेरो के छ? स्टकमै छ। र के गरेको हो? 40% कस्टमा 40% प्रफिट खाएर 140मा बेचेको हो। भनेपछि यसमा अनरियलाइज प्रफिट भनेको कति छ? 40,000 मेरो अनरियलाइज प्रफिट छ। टोटल एसोसिएटको अनरियलाइज प्रफिट 40,000 छ। भनेपछि जुन यो एसोसिएटको प्रफिट 3,20,800 भनिरहेको थिएँ मैले, यसमा 40,000को त अनरियलाइज प्रफिट थियो। मैले 800मा 40 हटाएर, 800मा मैले 40 हटाएर जुन 760 आउँछ त्यसको 40% आफ्नोमा तानेको भए पनि हुन्थ्यो, 304 तानेको भए पनि हुन्थ्यो। Investment associate account debit 304 to share of profit associate 304 गरेको भए पनि हुन्थ्यो। अथवा के गरे पनि भयो, मैले सिधै के गरे पनि भयो, अर्को भनेको चाहिँ घटाएर लेखे पनि भयो, सुरुमा 320 तानेर पछि घटाए पनि भयो, जुन गर्दाखेरि पनि भयो। के गर्ने भयो, मैले सुरुमा 320 investment associate account debit to share of profit associate गरेँ। त्यसपछि के गर्छु, यो 40,000मा मेरो अनरियलाइज पर्सेन्ट यसको 40% भनेको कति, 16,000। यसलाई म के गर्छु, इन्भेस्टमेन्ट एसोसिएट एकाउन्ट क्रेडिट गरिदिन्छु, के होइन इन्भेन्ट्री क्रेडिट गरिदिन्छु, किनकि इन्भेन्ट्री मसँग छ, त्यही भएर इन्भेन्ट्री मैले क्रेडिट गरिदिन्छु। त्यसपछि डेबिट चाहिँ के गरिदिन्छु, मैले रिटेन अर्निङ गरिदिन्छु। त्यो गर्ने बित्तिकै पनि मेरो एन्सर मिलिहाल्यो। एकदमै सिम्पल कुरा, यो पनि हामीले क्लासमा बारम्बार कतिचोटि गऱ्यौँ गऱ्यौँ भन्ने कुराको लेखाजोखा नै भएन। यसमा हामीले धेरै टाइपको केस बनाएर गरेका छौँ। अपस्ट्रिम हुँदाखेरि के गर्ने, डाउन स्ट्रिम हुँदाखेरि के गर्ने। डाउन स्ट्रिम हुँदाखेरि त इन्भेन्ट्री हामीसँग हुँदैन, त्यही भएर मैले के गर्नुपर्छ, अनरियलाइज प्रफिट इलिमिनेट गर्दाखेरि मैले रिटेन अर्निङलाई डेबिट गरेर के गर्नुपर्छ, मैले इन्भेस्टमेन्ट एसोसिएट क्रेडिट गर्नुपर्छ। तर अपस्ट्रिमको केसमा चाहिँ इन्भेन्ट्री नै मसित हुन्छ, त्यही भएर मैले के गर्नुपर्छ, रिटेन अर्निङलाई घटाएर इन्भेन्ट्री क्रेडिट गर्नुपर्छ। यो हाम्रो डिटेलमा हामीले क्लासमा पढेका पनि छौँ। यदि अनरियलाइज प्रफिट एलिमिनेट गर्ने बित्तिकै त हाम्रो के भइहाल्यो, यति इन्भेन्ट्री यति मैले एलिमिनेट गरिदिने बित्तिकै त मेरो सबै मिलिहाल्यो। त्यसपछि मैले मजाले ब्यालेन्स सिट मैले जोडेर ट्याक्क ट्याक्क बनाउन सकिहालेँ। अनरियलाइज प्रफिट पनि एलिमिनेट गरेँ अनि इन्टर कम्पनी ब्यालेन्स त्यो जुन थियो त्यसलाई पनि मैले एलिमिनेट गरिदिएँ, भइहाल्यो। एकदमै सिम्पल क्वेसन। अर्को के पनि सोधेको थियो यसमा भन्दाखेरि कुन कुन केसमा चाहिँ कन्सोलिडेसन गर्न पर्दैन, जुन हामीले प्याराग्राफ 4B, सायद प्याराग्राफ 4B नै होला, मैले एक्ज्याक्टली बिर्सेँ त्यो प्याराग्राफ चाहिँ, सायद एनएफआरएस 10मा पनि को प्याराग्राफ 4B मा हामीले पढेका थियौँ। सब्सिडरी यदि होल्ली ओन सब्सिडरी हो भने, अनि त्यसपछि त्यो चाहिँ लिस्टेड कम्पनी होइन भने, चार पाँचवटा हामीले केस पढेका छौँ। त्यसको 2 नम्बरको थ्योरी सोधेको थियो। यो क्वेसनमा एउटा पनि कुरा के छैन, गाह्रो छैन, सबै एकदमै इजी बेसिक हामीले पढिरहेको कुराहरू नै थियो। त्यो भन्दैमा फेरि हामीले प्र्याक्टिस गर्न छोड्ने चाहिँ होइन, अर्कोचोटि फेरि गाह्रो क्वेसन सोध्न सक्छ। भनेपछि हामीले के सिकौँ यो पुरैबाट, म्याक्सिमम् क्वेसन प्र्याक्टिस गर्ने, कन्सेप्ट लिने, त्यसपछि म्याक्सिमम् क्वेसन प्र्याक्टिस गर्ने। जति धेरै क्वेसन प्र्याक्टिस गरिन्छ।
त्यति धेरै क्वेसन सल्भ गर्न सकिन्छ र इक्जाममा गएर अपियर हुन हामीलाई एकदमै सजिलो हुन्छ। Thank you everyone, see in next class, bye bye.